जुन दिनदेखि युट्युबले, जुन दिनदेखि फेसबुकले पैसा दिन छोड्छ नि, तपाईँले भनेको अमेरिकामा वा कहाँ कहाँ भएका क्रिएटरहरूले कन्टेन्ट बनाउन छोड्छन्, त्यसपछि तपाईँले फेरि त्यही मेन स्ट्रिम मिडिया हेर्न पर्ने हुन्छ, किन सूचना त चाहियो।
अनलाइनका कपी पेस्टले चाहिँ हाम्रो पत्रकारिता अगाडि बढ्न सक्दैन, त्यसलाई प्राइमरी सोर्सलाई नै पुग्नुपर्छ।
तर एआईले के गरिदियो भन्दा यसमा दुईटा कुरा गर्छु, एउटा एल्गोरिदम र अर्को जेनेरेटिभ एआई।
कम्पेरिटिभली हेर्दा डिजिटल मिडिया अथवा न्यू मिडियाको तुलनामा पुराना मिडियाहरू केही अथेन्टिक छन् भन्ने कुरा चाहिँ सत्य हो, त्यसलाई स्वीकार्नुपर्छ।
अर्को अहिले पछिल्लो चरणमा मिडिया के भएको भन्दाखेरि मिडिया फ्याक्ट्री भएको हो। उसले चाहिँ न्युज प्रड्युस गर्ने हो, समाचार लेख्ने, जर्नलिजम गर्ने होइन कि प्रत्येक घन्टामा उसलाई नयाँ समाचार चाहिन्छ।
बढाउनको लागि कस्तो खाले भूमिका मिडियाले निर्वाह गर्नुपर्छ यो डिसइन्फर्मेसन लड्नलाई?
टुल के हो भन्दा क्रिटिकल थिङ्किङ हो, ब्रेन नै हो नि टुल त। अरू टुलहरू त छँदैछन्, त्यो टुलहरू त हामीसँग जहिले पनि थिए छन्, तर मुख्य कुरा भनेको क्रिटिकल थिङ्किङ हो नि। क्वेसन गर्नु पऱ्यो नि, साँच्ची यो सही हो र, यस्तो हुन्छ र, यस्तो होइन कि होइन, यो कसले लेखेको, किन लेखेको, के कारण होला, यसरी सोच्यो भने त टुल त हामीभित्रै छ नि।
एल्गोरिदमले literally they are shaping our behavior. हामीले के पढ्छौँ भन्ने कुरा एल्गोरिदमले नै सेप गरिरहेछ।
प्यानल छलफल सुरु गर्न चाहे। हाम्रो सम्पूर्ण प्यानलिस्टलाई पुनः स्वागत गर्न चाहे यहाँ मञ्चमा। स्वागत छ तपाईँहरूलाई। हामी सबैभन्दा थोरै ढिलो छौँ, त्यसको लागि माफी पनि माग्न चाहेँ। र यसका साथै ढिलाइ नगर्दै मैले पहिलो प्रश्न, सेसन हाम्रो 45 मिनटको रहनेछ। म दुईटा प्रश्न प्रत्येक वक्तालाई सोध्नेछु, एकैचोटि सुरुमै सोध्नेछु। हरेक प्रश्नको लागि, दुईटै प्रश्नको लागि चाहिँ एकमुष्ट 7 मिनट समय पाउनुहुन्छ तपाईँहरूले। 6 मिनटमै म तपाईँलाई आगाह गराउनेछु कि अब तपाईँको 1 मिनट बाँकी छ, त्यसलाई ऱ्यापअप गरिदिनु होला भनेर म तपाईँहरूलाई सूचना दिनेछु। टाइम टेकिङको काम पनि मैले गरिराख्नेछु, त्यही भएर मैले यो आग्रह पनि गर्न चाहेँ कि दुईटै प्रश्नको जवाफ दिँदाखेरि चाहिँ 7 मिनटमै सीमित गरिदिनु होला, ताकि हामीले अडियन्सबाट पनि प्रश्नहरू लिन सकौँ। मेरो पहिलो प्रश्न सन्तोष सिग्देल सरको लागि रहेको छ। उहाँ एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ डिजिटल राइट्स नेपालबाट। सो यो अभिव्यक्ति स्वतन्त्रता र सूचनामा पहुँच मा काम गर्नुहुन्छ तपाईँहरूले डिजिटल राइट्स नेपालले, र नेपालको परिवेशमा पनि अभिव्यक्ति स्वतन्त्रता र सूचनामा पहुँचमा चाहिँ डिजिटल डिसइन्फर्मेसनको इम्प्लिकेसन्सहरू चाहिँ कस्तो देख्नुहुन्छ, यो मेरो पहिलो प्रश्न रहेको छ। र साथसाथै मैले तपाईँलाई अर्को प्रश्न पनि मैले सोधिहालेँ। डिजिटल राइट्स नेपालले अहिले डिसइन्फर्मेसनमा काम गर्दै आइरहेको छ र यसमा कस्तो खाले टेक्नोलोजिकल टुल्स र इनिसिएटिभहरू चाहिँ लागू गरिनुपर्छ अथवा यो डिजिटल डिसइन्फर्मेसनसँग लड्नलाई चाहिँ कस्तो टेक्नोलोजिकल टुल र इनिसिएटिभहरू चाहिँ लिनुपर्छ भनेर पैरवी गर्दै आइरहेको छ। यो मेरो दुईटा प्रश्न रह्यो सन्तोष सिग्देल सरलाई। Sir, over to you.
धन्यवाद प्रियङ्काजी। सबैलाई नमस्कार। मिडिया एक्सन नेपाललाई आफ्नो 9औं स्थापना दिवस र त्यसपछि गएर तेस्रो अधिवेशनको शुभकामना। यो प्यानलमा चाहिँ निम्त्याउनु भयो, त्यसको लागि धन्यवाद। अब नेपालमा अलिकति अभिव्यक्ति स्वतन्त्रता, त्यसपछि गएर सूचनाको हकको स्थिति र त्यसमा मिसइन्फर्मेसन डिसइन्फर्मेसनले पारेको प्रभावको कुरा गर्ने हो भनेदेखि अघि नैको सेसन जहाँबाट सुरु भएको थियो त्यसलाई अलिकति जोड्न पनि मिल्छ। नेपालमा पछिल्लो चरणमा सूचनाको स्रोतहरूमा परिवर्तन हुँदै गइरहेको छ। पहिला धेरै जस्तो चाहिँ नि छापा पत्रकारिता हुन्थ्यो, त्यसपछि रेडियो हुन्थ्यो, त्यसपछि टेलिभिजन हुन्थ्यो। तर बिस्तारै के भयो भन्दाखेरि विगत केही समयदेखि नेपालमा इन्टरनेटको पेनिट्रेसन बढ्दै गइरहेछ, इन्टरनेटको चाहिँ युजरको सङ्ख्या बढ्दै गइरहेछ, सूचना प्राप्त गर्ने तरिकाहरू, माध्यमहरू परिवर्तन हुँदै गइरहेछन्। आज के भयो भनेर भोलि बिहानसम्म कुरेर बस्नु पर्दैन, तुरुन्तै ब्रेकिङ न्युजहरू आउँछन्, हाम्रो एक एकछिनमा नोटिफिकेसन आइरहेको हुन्छ, हामी मोबाइलमा हेरिरहेको हुन्छौँ। भनेको के भन्दाखेरि डिजिटल कन्टेन्टको प्रयोग चाहिँ बढ्दै गइरहेछ, डिजिटल कन्टेन्टको प्रयोगकर्ताहरू पनि बढ्दै गइरहनु भएको छ। यसलाई रिसर्चहरूले पनि देखाएको छ। सेयरकास्ट इनिसिएटिभ भन्ने एउटा संस्था छ, त्यो संस्थाले पछिल्लो चरणमा आफ्नो सूचनाको स्रोतको मूल माध्यम के हो, संसारको कुन माध्यमबाट तपाईँ सूचना प्राप्त गर्नुहुन्छ भन्ने रिसर्चहरू गरेको छ। त्यसमा चाहिँ पछिल्लो 2-3 वर्षको ट्रेन्डलाई हेर्ने हो भने डिजिटल माध्यमबाट सूचना प्रयोग प्राप्त गर्नेहरूको सङ्ख्या एकदमै धेरै बढ्दै गइरहेछ, होइन? भनेपछि के भयो, प्रयोगकर्ताको रुचि अथवा उनीहरूले सूचना प्राप्त गर्ने साधन स्रोतमा परिवर्तन आयो भनेर भन्ने हो। त्यसपछि गएर यो एक्सेस टु इन्फर्मेसन र फ्रिडम अफ एक्सप्रेसनको कुरा जोड्दाखेरि मानिसले आफूलाई प्रकट गर्ने ठाउँहरू पनि परिवर्तन हुन थाले।
हामीले देख्यौँ भनेदेखि त्यो आम नागरिकको रूपमा, अन्तिम प्रयोगकर्ताको रूपमादेखि लिएर पोलिटिकल पार्टीहरूले आफ्नो कार्यक्रमहरू कहाँ गर्छन्, चुनावको बेलामा कहाँ कार्यक्रम भए, हामीले हामीलाई कहाँ प्रकट गर्छौँ, हाम्रो कुराहरू कहाँ राख्छौँ भनेर हेर्ने हो भनेदेखि अहिले धेरै जस्तो आफूलाई प्रकट गर्ने ठाउँ भनेको त्यो भेला हुने ठाउँ, सेयरिङ गर्ने ठाउँ भनेको अनलाइन नै हुन गएको छ। त्यसले गर्दा डिजिटल स्पेस त्यहाँ पनि बढ्दै गइरहेछ। त्यो पहिलाको फिजिकल सिभिक स्पेस अहिले डिजिटल सिभिक स्पेसको रूपमा चेन्ज हुँदै गइरहेछ। अब त्यसपछि गएर चाहिँ त्यो फ्रिडम अफ एक्सप्रेसनकै कुरा गर्ने हो भने हामीले आफ्नो चाहिँ चाहे त्यो सोसियल मिडिया होस्, चाहे त्यो ब्लग होस्, चाहे त्यो अनलाइन मिडिया होस्, पहिला भन्दाखेरि चाहिँ नि त्यो स्कोप पनि बढ्दै गइरहेछ। पहिला लिमिटेड थियो, अहिले स्कोप पनि बढ्दै गइरहेछ। अब त्यसपछि आउँछ त्यसमा के प्रभाव पर्यो, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको के प्रभाव पर्यो भनेर भन्ने कुराहरू पनि आउँछ। अघि पनि हामीले कुरा गऱ्यौँ, मिसइन्फर्मेसन डिसइन्फर्मेसन भनेको रिसेन्ट फेनोमेना होइन। इन्टरनेट आएपछि डिसइन्फर्मेसन मिसइन्फर्मेसन बढेको होइन। त्यो पहिलेदेखि ढाँट्ने, छल्ने अथवा चाहिँ मान्छेलाई प्रभावित पार्न खोज्ने, इन्फ्लुएन्स गर्न खोज्ने आज मात्र होइन, यो हजारौँ वर्षदेखि मान्छे जुन बेलादेखि सिभिलाइजेसन थियो त्यही बेलादेखि नै थियो। मैले त बेला बेलामा उदाहरण पनि दिने गरेको छु। त्यो महाभारतमा चाहिँ नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हत भनेको पनि मिसइन्फर्मेसनकै उदाहरण हो। त्यो बेलामा हात्ती मऱ्यो कि अश्वत्थामा मऱ्यो, मर्न चाहिँ मर्यो भनेर भने त्यो एक किसिमको मिसइन्फर्मेसनै दियो होइन। 5000 वर्ष अगाडिको महाभारतमा पनि त्यो थियो। त्यसले गर्दाखेरि भयो के भनेर भन्दाखेरि प्रविधिको प्रयोग सँगसँगै जब इन्टरनेट चाहिँ यति व्यापक भयो, यसले मिसइन्फर्मेसन फैलिने चाहिँ नि त्यो स्प्रेडको रेटलाई चाहिँ बढायो। हिजो भन्दाखेरि केही सीमित मान्छेले सुन्थे, हिजो मिसइन्फर्मेसन चिया पसलमा, चिया गफमा, चिया चौतारीको रूपमा हुन्थ्यो। आज त्यो सामाजिक सञ्जालमा आयो, त्यसलाई चाहिँ नि त्यसको रेप्लिकेसन चाहिँ एकदमै फास्ट हुन थाल्यो। त्यसलाई सेयर गर्न सकियो, त्यसलाई बढाउन सकियो, त्यसले त्यसको चाहिँ रिच बढी हुने भयो, त्यसको अडियन्स बढी हुने भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो बढ्यो भनेर भन्ने हो। अब यसको इम्प्लिकेसन भनेको चाहिँ के भन्दाखेरि जब हामीले लिने इन्टेक सूचना जानकारी त्यसपछि गएर हामीले लिने स्रोतमा दूषित हुन्छ भनेदेखि हामीले त्यसको आधारमा गर्ने विवेचना दूषित हुन्छ, त्यसको आधारमा गर्ने निर्णय दूषित हुन्छ, त्यसले हामीले गरेको निर्णय प्रक्रियामा प्रभाव पार्छ। भनेपछि जब एडल्टरेट इन्फर्मेसन अथवा मिसइन्फर्मेसन डिसइन्फर्मेसन हामीलाई कुनै स्रोतबाट हाम्रो दिमागमा आइरहेछ भनेदेखि त्यसको आधारमा हामीले गर्ने डिसिजन अथवा हामीले गर्ने बहस, हामीले गर्ने कुनै पक्षधरतादेखि लिएर सबै कुरामा प्रभाव पर्छ भन्ने हो। र त्यसले गएर हाम्रो चाहिँ आर्थिक रूपमा पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ। तपाईँको सेयर बजारमा आएका मिसइन्फर्मेसनले तपाईँको लगानीलाई प्रभाव पारिरहेको होला, तपाईँको हेल्थलाई प्रभाव पारिरहेको हुन्छ, तपाईँको हेल्थ रिलेटेड इन्फर्मेसन एडल्टरेट भयो भने तपाईँको हेल्थमा प्रभाव पारिरहेको होला, तपाईँको कुनै पार्टीलाई, कुनै दललाई, कुनैलाई बुझ्ने कुरामा उसको नेताप्रति आएको, उसको चाहिँ नीतिप्रति आएको मिसइन्फर्मेसनले तपाईँलाई त्यहाँ प्रभाव पारिरहेको होला। चुनावको बेलामा तपाईँले छान्ने नेताको बारेमा आएको कुरा अथवा पार्टीको आएको कुराले तपाईँको निर्णयलाई प्रभाव पारिरहेको होला। भनेपछि यसको इम्प्लिकेसन भनेको लाइफको प्रत्येक क्षणमा छ। यसले हेल्थमा प्रभाव पार्छ, मानसिक रूपमा प्रभाव पार्छ, यसले चाहिँ स्वास्थ्यमा प्रभाव पार्छ र अल्टिमेटली यसले डेमोक्रेटिक प्रक्रियाहरू र फङ्सनल डेमोक्रेसीलाई पनि प्रभाव पार्छ भनेर भन्ने हो। र यसले यस्तो खालको न्यारेटिभ बनाउँछ जुन न्यारेटिभले गर्दाखेरि हामीले नेपालमा भएको एमसिसीको उदाहरणलाई हेर्ने हो भने एउटा डेभलपमेन्ट परियोजनाको बारेमा मान्छे समाज पुरै विभक्त के गरी भयो र यसले चाहिँ भोलि नै नेपालमा चाहिँ एउटा युद्धतिर लैजाँदैछ कि भन्ने खालको जुन वातावरण लिएर आयो, त्यो नेपालको हकमा डिसइन्फर्मेसनले समाजलाई कतिसम्म विभक्त गराउन सक्छ भनेर भन्ने कुराको एउटा उदाहरण हो। जातिगत रूपमा भएका धरानका केही घटनाहरू, नेपालगञ्जका केही इन्सिडेन्टहरू, त्यसपछि गएर कोभिडको बेलामा भएका उदयपुरका घटनाहरू अथवा रामनवमीको बेलामा भएका जनकपुरका घटनाहरू, या यी यावत उदाहरण हुन् जसले चाहिँ नि यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन अथवा तथ्यहीन सूचनाले के प्रभाव पार्छ भनेर भन्ने इम्प्लिकेसन के हो भनेर भनेको चाहिँ उदाहरणहरू हुन्। अब यो पहिलो प्रश्नको लागि 7 मिनट हो कि दोस्रो पनि 7 मिनटमा सिद्ध्याउने हो? अब यो प्रभावको कुरा भयो होइन। अब हामीसँग टुल्स के छन् भनेर भन्ने कुरा हो। टुल्सहरू के के छन् भनेर भन्ने कुरालाई हेर्ने हो भने चाहिँ दुई तीन तरिकाले हेर्नुपर्छ। एउटा टुल्स भनेको चाहिँ नि टेक्निकल टुल्सहरू प्राविधिक रूपमा के छन्, मिडियाले प्रयोग गर्न सक्छ, सिभिल सोसाइटी अर्गनाइजेसनले प्रयोग गर्न सक्छ, फ्याक्ट चेकरहरूले प्रयोग गर्न सक्छन्। यो चाहिँ नि कुनै भिडियो सत्य हो कि होइन, कुनै क्लिप सत्य हो कि होइन, त्यो हिउँ चितुवाको फोटो साँच्चीकै हो कि अल्टर गरिएको थियो भने टेक्निकल टुलहरू भयो। अर्को टुल भनेको हामीमा सूचनालाई परख गर्न सक्ने व्यक्तिगत क्षमताहरू छ कि छैन। हामी सबैमा चाहिँ नि व्यक्तिगत रूपमा कुनै सूचना सही हो अथवा सही होइन भनेर परख गर्न सक्ने क्षमता हामीले चाहिँ नि निर्माण गर्न सकेका छौँ कि छैनौँ र आउने जेनेरेसनलाई त्यो चाहिँ नि निर्माण गर्न मा कुनै प्रयास गरेका छौँ कि छैनौँ भनेर भन्ने कुरा हो। कुनै बेलामा अघि न पुरानो पहिलाका कुराहरू पनि निक्ले, कुनै बेलामा नेपालमा पत्रिकामा छापिएपछि सत्य भन्ने हुन्थ्यो, यो त पत्रिकामा छापिएको छ नि त भनेर भन्ने हुन्थ्यो। कुनै बेलामा कुनै बुकमा छापियो भनेदेखि बुक भनेको हाइएस्ट लेभल अफ त्यो चाहिँ नि भेटिङ प्रोसेसबाट गएर छापिएको अथेन्टिक कुरा छापिन्छ भनेर भन्ने हुन्थ्यो। अहिले पनि हाम्रो पुस्ताले अहिले अगाडिसम्म पनि यो त इन्टरनेटमा आइसकेको छ भनेर भन्ने हुन्थ्यो, इन्टरनेटको त्यो खालको थियो। अहिले पनि हाम्रो घरमा भएको एक जेनेरेसन अगाडिको बुवा आमा हुनुहुन्छ, यो त फेसबुकमा आइसकेको हो त, यो त इन्टरनेटमा आइसकेको हो, सत्य हो भनेर भन्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो सूचनालाई परख गर्ने क्षमता अथवा चाहिँ मिडिया लिटरेसी, इन्फर्मेसन र मिडियाको लिटरेसी हामीले त्यो दिन सक्छौँ कि सक्दैनौँ। एउटा टुल्स भनेको त्यो टुल्स हो, डिजिटल लिटरेसी, इन्फर्मेसन र मिडिया लिटरेसी एउटा टुल भयो। अर्को टुल भनेको हाम्रो इन्स्टिट्युसनहरू हो। अघि नै के कुरा आयो भन्दाखेरि हाम्रो अहिलेको च्यालेन्ज भनेको स्पिड भर्सेस एक्युरेसी हो। मिडियाले एउटा गलत कुरा, एउटा गलत समाचार मिडियामा गयो भनेदेखि त्यसले वर्षौँसम्म त्यसलाई चाहिँ एउटा लार्ज स्केललाई मेन स्ट्रिम मिडियामा आएको कुराले अहिले पनि हामी नेपालमा नेपालका मिडियाका चाहिँ नि मिडिया फेल भएका उदाहरण के हुन् भन्यो भने रसेन्द्र भट्टराई, अनुजा बानिया भनेर भन्छौँ नि। अस्ति भर्खर सुजाता शाहीको बारेमा कुरा निक्लिरहेछ भनेपछि मेन स्ट्रिम मिडियाले सूचनालाई परख गर्न पर्छ कि पर्दैन? त्यो स्पिड र एक्युरेसीमा स्पिड मात्र ध्यान दिँदाखेरि कहिलेकाहीँ एक्युरेसी मऱ्यो भनेदेखि त्यसले चाहिँ के गर्ने भने मिडिया हाउसभित्र पनि टुल चाहियो, फ्याक्ट चेकिङ टिम चाहियो अथवा चाहिँ त्यो टिम चाहियो भनेर भन्ने हो। त्यसपछि अरू टुल्स भनेको चाहिँ हामीले मिडिया जुन बेलामा मिडिया यहाँ मिडिया फ्र्याटर्निटीको एकाडेमियाको मान्छेहरू पनि हुनुहुन्छ, थुप्रैजना पढाउनु पनि हुन्छ। त्यो पढाउने बेलामा हामीले चाहिँ नि के गरी त्यसलाई गर्ने, फ्याक्ट चेकिङ के गरी गर्ने, मिडियाको फ्याक्ट चेकरहरूको कुरा छोडिदियो, मिडिया आफैले फ्याक्ट चेकिङ गर्नुपर्छ कि पर्दैन भन्ने त्यो टुलहरूलाई पनि हेर्नुपर्ने हुन्छ। मैले 7 मिनट सक्यो जस्तो लाग्यो। Thank you.
अच्छा, धन्यवाद सर। ठ्याक्क टाइममा सक्यो उहाँको प्रश्नको उत्तर, एकदम टु the point र टाइममा रह्यो। र यही अहिले सन्तोष सरले भन्नुभएको कुराहरूसँग चाहिँ जोडिन आउँछ I think media कुराकानीको कुराहरू पनि। उहाँले जे हाइलाइट गर्नुभयो कसरी डिसइन्फर्मेसनको मल्टिपल इम्प्याक्टहरू हुन्छ र मिडियाको पनि कस्तो खाले जिम्मेवारी र भूमिका आउनुपर्छ भन्ने कुराहरू हाइलाइट गरिदिनु भयो। सो मिडिया कुराकानीले चाहिँ मिडियालाई इटसेल्फ वाचडगको रूपमा लिन्छ र मिडिया कुराकानीले चाहिँ मिडियाको वाचडगको रूपमा अहिले काम गरिराख्नु भएको छ। तपाईँ फाउन्डिङ पर्सन पनि हुनुहुन्छ, एडिटर पनि हुनुहुन्छ त्यसको। सो यो मिडियामाथि नै वाचडग गरिनुपर्ने कारण चाहिँ के रहेको छ र साथसाथै यो हाम्रो मूलधारमा रहेको मिडियाहरूबाट पनि कतिपयचोटि डिसइन्फर्मेसनहरू गइरहेको देखेको अघिको कन्भर्सेसनले पनि तपाईँसँग कुराकानी गर्ने क्रममा मैले थाहा पाएको थिएँ। सो मेरो प्रश्न चाहिँ कसरी मूलधारको मिडियाहरू र पत्रकारहरूबाट पनि कसरी डिसइन्फर्मेसन चाहिँ फैलिने गरेको छ र किन हुन्छ त्यस्तो भन्ने कुराको प्रश्न रहेको छ मेरो पहिलो प्रश्न छ। त्यसका साथसाथै म मेरो दोस्रो प्रश्न पनि सोधिहाल्छु तपाईँलाई। यसमा मिडिया आउटलेटको चाहिँ कस्तो भूमिका हुनुपर्छ यो डिसइन्फर्मेसन रोक्नको लागि? मिडिया कुराकानीमा तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ अझ झन् मिडियाको क्रेडिबिलिटी बढाउनको लागि कस्तो खाले भूमिका मिडियाले निर्वाह गर्नुपर्छ यो डिसइन्फर्मेसन लड्नलाई? हस्, over to you sir.
Thank you प्रियङ्काजी। मिडिया एक्सन नेपाललाई बधाई, शुभकामना। यो 9 वर्षको यात्रा लामो यात्रा नै हो, एक दशक करिब पार गर्न लागेको छ। प्रियङ्काजीको प्रश्नमा चाहिँ म अलि पछाडिबाट सुरु गर्छु। अगाडिको प्रश्नमा हामी किन त्यस्तो गर्छौँ भन्ने कुरा म एकछिनमा भन्छु। जस्तो म एउटा उदाहरणबाट सुरु गर्छु। 2003तिर म तपाईँहरूलाई लैजान्छु। 2003मा हामी न्युयोर्क टाइम्सलाई चाहिँ एकदमै क्रेडिबल मिडिया मान्छौँ नि त, होइन? लोकतन्त्रको कुरा गर्दाखेरि, फ्रिडमको कुरा गर्दाखेरि, इन्डिपेन्डेन्सको कुरा गर्दाखेरि न्युयोर्क टाइम्समा 2003मा जुडिथ मिलर नाम गरेकी एकजना पत्रकारले समाचार सिरिज अफ इन्भेस्टिगेसन स्टोरिजहरू गर्छिन्। उनी इराकमै पुगेर पनि रिपोर्टिङ गरेका हुन्छन्। उनले चाहिँ इराकमा आणविक हतियार छ भनेर रिपोर्टिङ गर्छिन्। 2003को कुरा हो। त्यो वेपन अफ मास डिस्ट्रक्सन चाहिँ इराकमा छ भनेर उनले गरेका सिरिज अफ रिपोर्टिङका कारणले गर्दाखेरि चाहिँ अमेरिकी जनताहरूको कस्तो खालको मनोविज्ञान बन्छ त भन्दाखेरि, ए ओके भनेपछि त इराकमा वेपन अफ मास डिस्ट्रक्सन छ भनेपछि त इराकलाई त ठेगान लाउनु पर्ने भयो, नत्र त्यसले त संसारलाई ध्वस्त बनाउँछ भन्ने खालको मनोविज्ञान सिर्जना गरिन्छ र अमेरिकाले इराकमाथि आक्रमण गर्छ, इराक इन्भेजन भनेर भन्छ त्यसलाई। र अस्ति भर्खर मात्रै, धेरै वर्ष पनि भएको छैन, अमेरिका त्यहाँबाट फिर्ता जान्छ र त्यो युद्धमा चाहिँ करिब 2 लाखभन्दा बढी सिभिलियनहरूको मृत्यु हुन्छ, हत्या हुन्छ र त्यो वेपन अफ मास डिस्ट्रक्सन कहिले पनि फेला पर्दैन।
कहिले पनि फेला पर्दैन, अहिलेसम्म पनि फेला परेको छैन। इराकमाथि किन आक्रमण भयो भन्दाखेरि वेपन अफ मास डिस्ट्रक्सन, तर where is weapon of mass destruction भन्दा it's nowhere. भनेपछि चाहिँ मिडियाले मिसइन्फर्मेसन वा डिसइन्फर्मेसन वा मिडियाले त्यस्तो खालको भ्रामक सूचना कसरी फैलाउँछ होला त भनेर यही एउटा केसबाट कुरा सुरु गर्ने हो भनेदेखि सोर्स, स्रोत, सूचनाको स्रोत, कसले हामीलाई सूचना दिन्छ? किनभने पत्रकारले आफैले सूचना बनाउने होइन, पत्रकारको काम भनेको चाहिँ सूचनाहरू खोज्ने, बुझ्ने, सोध्ने होइन। अझ बढी मन्जिमाजीले इलेक्सनमा भन्नुहुन्छ होला, किनभने उहाँ डे टु डे जर्नलिजम गर्ने मान्छे हो। अनि त्यो प्राप्त सूचनालाई चाहिँ मल्टिपल सोर्सेसहरूबाट, विभिन्न स्रोतहरूबाट, त्यो मानवीय स्रोत पनि होला, त्यो कागजातहरू होला, त्यो अरू घटनाहरू होलान्, कतिपय ऐतिहासिक पृष्ठभूमिहरू होलान्, कतिपय विभिन्न परिणामहरूबाट पनि हेर्न सकिन्छ होला। त्यसरी चाहिँ त्यसलाई पुष्टि गर्ने, सत्यापन गर्ने, भेरिफिकेसन गर्ने र मल्टिपल सोर्सेसहरूबाट भेरिफाई भइसकेपछि त्यसमा सन्दर्भ पनि राखेर अनि त्यसलाई अलिकति पाकेको मेच्योर खालको चाहिँ समाचार का रूपमा दिने काम चाहिँ पत्रकारको हो होइन। त्यहाँ मल्टिपल भेरिफिकेसनको प्रोसेस हुन्छ भनेको रिपोर्टरले समाचार कहीँबाट सूचना थाहा पाउँछ, त्यो सूचनालाई अझै राम्रोसँग खोज्दै जाँदाखेरि त्यसमा समाचारका अङ्गहरू पुर्याउँछ, अनि त्यसलाई चाहिँ उसले रिपोर्ट फाइल गर्छ, त्यसपछि उसले डेस्कमा पठाउँछ, डेस्कमा फेरि एडिटरहरू हुन्छन्, त्यहाँ मल्टिपल लेयर्समा त्यसको एडिटिङ भएर अनि त्यसलाई चाहिँ अनि बल्ल हामी पत्रिकामा छाप्ने हो कि रेडियोमा बजाउने वा टेलिभिजनमा वा इन्टरनेटका प्लेटफर्महरूमा बजाउने काम हुन्छ। त्यो एडिटोरियल प्रोसेसबाट गुज्रिएर मात्रै कुनै समाचार बन्छ। तर अघि सन्तोषजीले भन्नुभयो स्पिड भर्सेस एक्युरेसी। अहिले कस्तो भयो त भन्दाखेरि अघि नै हामीले यत्रो धेरै कुरा गऱ्यौँ कि यति धेरै डिजिटल प्लेटफर्महरू छन्, यति धेरै अनलाइन मिडियाहरूको उदय भएको छ कि हाम्रो ध्यान चाहिँ कहाँनिर गयो त भन्दा स्पिडमा ध्यान गयो कि क्लिक बेटमा ध्यान गयो। अघि नै यहाँ अघिको प्यानल डिस्कसन सम्झिनु भने मनी म्याटर्स नि त, पैसा चाहियो नि त, पैसा नभएर सङ्कट आएको, पैसा हुन्थ्यो भने समाधान हुन्थ्यो भनेको जस्तो तपाईँले त्यो टोन बुझ्नुभयो नि त। भनेपछि चाहिँ पैसा त हामीसँग जहिले पनि थियो, पैसा अहिले पो नभएको होला त, पैसा त हामीसँग जहिले पनि थियो। तर अहिलेको स्थिति कस्तो भयो त भन्दाखेरि चाहिँ त्यो पैसा कमाउने ध्यानले गर्दाखेरि युट्युब होला, फेसबुक होला, अथवा अरू खालको प्लेटफर्महरू होला, वेबसाइट नै होला, जति सकेको भिजिटर, जति धेरै भिजिटर ल्यायो त्यति धेरै भ्युज, अनि त्यो भ्युज जति धेरै भ्युज भयो त्यति धेरै विज्ञापन, जति धेरै विज्ञापन भयो त्यति धेरै पैसा भनिसकेपछि चाहिँ त्यो विज्ञापनको लोभले, त्यो भ्युजको लोभले, त्यो क्लिकको लोभले गर्दाखेरि चाहिँ अहिले आजको दिनमा चाहिँ अलि बढी मिसइन्फर्मेसन वा डिसइन्फर्मेसन, अलिकति नपाकेको सूचनाहरू गएको छ। अघि सन्तोषजीले भन्नुभयो कि त्यो नपाकेको सूचनाले के गर्छ होइन, हामीले काँचो कचिलो खाना खायौँ भने त्यसले हाम्रो पेटमा कब्जियत बनाउँछ, तर त्यो काँचो कचिलो सूचनाले चाहिँ हाम्रो दिमागमा कब्जियत बनाउँछ। त्यो दिमागमा कब्जियत बनाउँछ भनेको के हो भने त्यसले चाहिँ डेमोक्रेटिक प्रोसेसमा त्यसले असर पार्छ भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि मिडियाले मिसइन्फर्मेसन फैलाउने कारण चाहिँ आफ्नो काम राम्रोसँग नगरेर हो। त्यो भनेको के हो भने जुन एडिटोरियल प्रोसेस हुन्छ त्यो एडिटोरियल प्रोसेसबाट कन्टेन्टहरू गुज्रिएनन्। भयो के त अघि नै पनि मैले पनि त्यहाँ प्रश्न गरेँ, राम्रा पत्रकारहरू जो काम गरिरहेका थिए ती पत्रकारहरूलाई जब मिडियाले चाहिँ कामबाट निकाल्छ र 4-5 जना वा 8-10 जना मात्रै पत्रकारहरू राखेर जब समाचार उत्पादन गर्न थाल्छ त्यसपछि त त्यो एडिटोरियल प्रोसेस त कमजोर भइहाल्छ, त्यसपछि त्यो समाचारको चाहिँ भेरिफिकेसन हुँदैन, त्यसको राम्रो सम्पादन हुँदैन, त्यसको लागि चाहिने अङ्गहरू पुग्दैनन्। अब धेरै पत्रकार हुँदाखेरि धेरै समाचार उत्पादन हुन्थ्यो, त्यो मध्येको केही छानिएका समाचार आज छापिन्थ्यो, भोलि अर्को समाचार छाप्न पाइन्थ्यो। तर अहिले त्यस्तो अवस्था छैन, अहिले एकदमै हतारो छ, समाचार उत्पादन कम हुन्छ, रिपोर्टरहरू फिल्डमा जाँदैनन्। तपाईँ जानुभयो भने अहिले रिपोर्टिङमा कोही पनि हुँदैन पत्रकारहरू, टेलिभिजनको पनि हुँदैन, रेडियोको त झन् हुँदै हुँदैन, अहिले पत्रिकाको पनि हुँदैन पत्रकारहरू, एकदम रिपोर्टिङमा कम हुन्छ। तपाईँ फर्मल इभेन्टहरूमा जानुहोस्, रिपोर्टिङ गर्ने साथीहरू एकदमै कम हुन्छन्। अनि मैले त कहिले कहिले भन्ने पनि गरेको छु, नेपालको टेलिभिजनहरू they are not HD, they are SD Sabin Dhamala, किनभने उहाँले कन्टेन्ट दिनुहुन्छ, त्यो कन्टेन्ट चलाएर टेलिभिजनले बजाइरहेको छ भनेपछि एउटै एजेन्सीबाट किनिएका समाचार त्यसमा पनि अझै राम्रोसँग भेरिफिकेसन छैन होइन, आफ्नो एङ्गलिङ छैन भनिसकेपछि चाहिँ मिडियाले चाहिँ सही सूचना नागरिकलाई चाहिने सूचना दिन सक्ने अवस्था भएन होइन, भएन। त्यसले गर्दाखेरि मिडियाले अहिले चाहिँ नियतले त होइन तर आफ्नो कमजोरीले गर्दाखेरि चाहिँ सही सूचना दिन नसकेको अवस्था छ। र रह्यो कुरा अगाडिको प्रश्नमा म जान्छु, तपाईँले के काम गर्नुहुन्छ, किन तपाईँले मिडियालाई हेर्न पर्यो भन्ने कुरामा यस्तै भएर हेर्न परेको हो होइन, यस्तै यस्तै भएको भएर भनेको चाहिँ मिडिया एउटा बिजनेस इन्टिटी भइसकेपछि त्यसले पनि पालना गर्नुपर्ने बकाइदा कानुनहरू छन्। पत्रिकाहरूले दैनिक समाचार उत्पादन गर्छन्, विचारहरू उत्पादन गर्छन्, विभिन्न प्रोग्रामहरू बनाइरहेका हुन्छन्। त्यो प्रोग्रामहरूको सम्बन्ध हाम्रो जीवनसँग छ, त्यसले हामीलाई सुसूचित गर्नुपर्ने हो। तर मिडियाहरू सुसूचित गर्नुभन्दा पनि विभिन्न आग्रह, पूर्वाग्रह हैन, विभिन्न स्वार्थ, विभिन्न सीमा समस्याका कारणले मिडियाले चाहिँ फेयरली राइटली रिपोर्टिङ गर्न नसकिरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि हामी मिडियालाई किन वाच गर्छौँ त भन्दाखेरि मिडियालाई प्रशंसा गर्नुपर्ने पनि प्रशस्त ठाउँहरू छन्, प्रशस्तै ठाउँहरू छन्। यो पत्रकारको समस्या होइन, यो पत्रकारले मात्र निम्त्याएको सङ्कट हुँदै होइन। यो सङ्कट निम्तिनुमा अरू धेरै कारणहरू छन्, त्यो मध्येको मुख्य जिम्मेवार चाहिँ सम्पादकहरू हुन् र सम्पादकहरूलाई साथ दिने प्रकाशकहरू पनि हुन् भन्ने यो हामीलाई पहिलेदेखि लाग्ने गरेको। र म आफू अलिकति मिडियालाई अलिक क्रिटिकल्ली हेर्नुपर्छ। अघि हाम्रो यहाँ टुल के हो भन्ने पनि कुरा आएको थियो, म त्यसको पनि एन्सर दिइहाल्छु। टुल के हो भन्दा क्रिटिकल थिङ्किङ हो, ब्रेन नै हो नि टुल त, अरू टुलहरू त छँदैछन्, त्यो टुलहरू त हामीसँग जहिले पनि थिए छन्, तर मुख्य कुरा भनेको क्रिटिकल थिङ्किङ हो नि। क्वेसन गर्नु पऱ्यो नि, साँच्ची यो सही हो र, यस्तो हुन्छ र, यस्तो होइन कि होइन, यो कसले लेखेको, किन लेखेको, के कारण होला, यसरी सोच्यो भने त टुल त हामीभित्रै छ नि होइन, धेरै टुलहरू खोज्नु पर्दैन जस्तो पनि लाग्छ। र अलिकति पज गर्ने, एकछिन पर्खिने गर्नुपर्छ। र मिडियाहरूले चाहिँ नि सही सूचना दिनुपर्छ र सही सूचना दिएनन् भने त्यसलाई पनि परख्ने त कोही न कोही निकाय चाहिन्छ। हाम्रोमा प्रेस काउन्सिलको कुरा गरौँ, अलिकति इथिकल जर्नलिजम गराउनु पर्ने र पत्रकारहरूले आचार संहिता पालना गरे नगरेको हेर्नुपर्ने निकाय प्रेस काउन्सिल हो। त्यो प्रेस काउन्सिलको नियुक्ति कसरी हुन्छ भनेर हेऱ्यौँ भने धेरै छलफलै गर्नु पर्दैन। पत्रकार महासङ्घको बारेमा प्रशस्तै यहाँ चर्चा भइसक्यो, त्यसको बारेमा मैले धेरै भन्नै परेन। अनि मिडियाहरू पनि उनीहरूले कहाँबाट पैसा लिएर आउँछन् त भन्दा बजारबाट पैसा लिएर आउँछन्, रेभेन्यूको अरू डाइभर्स सोर्सेसहरू छैन, राम्रा रिपोर्टरहरूमा फन्डिङ छैन। अस्ति भर्खर मात्रै एकजना साथी भेटेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो फलानु रिपोर्टिङ गर्न जाउँ भनेको वर्ष वर्षमा हुने एउटा इभेन्ट, त्यहाँभन्दा बढी भन्यो भने मान्छे पहिचान होला भनेर मिडियाले त्यो रिपोर्टिङमा जाने गरेको आउने जाने भाडा पनि दिँदैन। त्यसपछि अनि मिडियाले सही कुरा दिन सक्दैन। भनेपछि पत्रकारका समस्या, मिडियाहरूका नि समस्या, मिडियाले जानेर नजानेर गरेका गल्तीहरू, तिनका बारेमा अलिकति चर्चा गर्यो भने त्यसले कहीँ न कहीँ हाम्रो इकोसिस्टमलाई, हाम्रो राम्रो पत्रकारितालाई सहयोग गर्छ भन्ने लागेको भएर हामीले चाहिँ गएको एक दशकदेखि यो मिडिया वाचडगको काम गरेको। हामी एकदमै स्मल न्युज रुम हो, अनि म एज अ मिडियाको टिचर अनि मेरो स्टुडेन्टहरू मिलेर some of the reporters are here, हामी बसेर चाहिँ मिडियामाथि गरौँ, काम गरौँ भनेर अलिक एक्सपेरिमेन्टल खालको काम हो र त्यो एक्सपेरिमेन्ट गएको दशकदेखि जारी छ। हस्, thank you.
हजुर, thank you Rabi sir. Very related question to मन्जिमाजी पनि। अहिले हामीले ठ्याक्क मिडिया लिट्रेसीको कुरा गऱ्यौँ, क्रिटिकल थिङ्किङको कुरा गऱ्यौँ र अहिलेको टाइममा चाहिँ एक्युरेसी भर्सेस स्पिडको कुराहरू पनि आइसकेको छ भन्ने कुरा हाम्रो दुवैजना स्पिकरले दोहोऱ्याउनु भयो। सो तपाईँसँग आइपुग्दाखेरि मन्जिमा म्यामलाई चाहिँ म के सोध्न चाहन्छु भने चाहिँ तपाईँले आफ्नो काममा एज अ रिपोर्टर काम गर्नुहुन्छ राइजिङ नेपालको लागि र लामो समयसम्म पत्रकारितामै क्षेत्रमै काम गर्दै आइराख्नु भएको छ। सो तपाईँले आफ्नो इन्फर्मेसनहरू कतिको सत्य छ त्यो पत्ता चाहिँ कसरी लाउनुहुन्छ? तपाईँहरूको चाहिँ fact checking mechanism as a reporter चाहिँ के रहेको छ? तपाईँले कसरी त्यो कुरा, तपाईँले कलेक्ट गरेको कुरा, तपाईँले स्रोतले भन्नुभएको कुराहरू चाहिँ सत्य रहेको छ र मैले चाहिँ सत्य कुरा चाहिँ अडियन्ससम्म लानुपर्छ र त्यो सत्य चाहिँ कसरी पहिचान गर्नुहुन्छ, एकचोटि मलाई त्यसमा थोरै उजागर गरिदिनु होला। र अगेन कमिङ टु मिडियाको पनि एउटा जिम्मेवारी रहन्छ कि अडियन्सलाई पनि सत्य सूचना चाहिँ कसरी निर्धारण गर्ने र जुन गलत सूचना रहेको छ त्योसँग चाहिँ कसरी लड्ने अथवा जुझ्ने भन्ने भूमिका पनि मिडियाको रहेको छ। त त्यस्तोमा चाहिँ कस्तो रणनीतिले चाहिँ बेसी काम गरेको देखिन्छ अडियन्सलाई एजुकेट गर्नलाई, ताकि उहाँले डिसइन्फर्मेसनसँग लड्न सक्नुहोस् अथवा त्योसँग रोक्न सक्नुहोस्? मेरो दुईवटा प्रश्न हजुर मन्जिमा म्यामलाई, ओभर टु you.
हजुर, धन्यवाद अवसरको लागि मिडिया एक्सन नेपाललाई। अब 9 वर्षमा चाहिँ पुग्नु भएको छ। यहाँले मिडिया एजुकेसन क्षेत्रमा पुर्याउनु भएको योगदानको लागि पनि हामी कृतज्ञ छौँ। यहाँको एडभोकेसीले नै यहाँसम्म आइपुगेको छ। अवेरनेसको लेभल अझै बढेर जानुपर्नेछ। अब म प्रश्नमा नै गएँ, कतिपय विषयवस्तु त धेरै आइसक्यो र धेरै एक्सपर्टहरू हुनुहुन्छ दुईजना आदरणीय दाईहरू। मैले चाहिँ मेरो अनुभवलाई चाहिँ भन्ने प्रयास गर्नेछु। विगत 10 वर्ष 10-15 वर्षदेखि नै पत्रकारिता गरेको अनुभवको आधारमा भन्दा मैले पत्रकारिता चाहिँ दुईटा फेजमा चाहिँ अनुभव गरेँ जस्तो लाग्दछ। मैले जब सुरु गरेको थिएँ डिजिटल मिडियाको यति धेरै इन्फ्लुएन्स थिएन, फेसबुक पनि त्यस पछाडि बल्ल खुल्न थालेको हो। अब मैले चाहिँ अब जस्तो ट्रेडिसनल मिडिया भनिन्छ होइन, जस प्रिन्ट मिडियामा चाहिँ प्र्याक्टिस गरिराखेको छु। हाम्रो अडियन्स चाहिँ हजारमा छन्, अब अहिलेका अडियन्सहरू चाहिँ लाखमा पुगिसकेका छन्। हामीले गरेका कन्टेन्ट डिसिमिनेसनले कति प्रभाव पार्छ त्यो एउटा बहसको विषय होला। अडियन्सहरू त डिजिटल मिडियामा एकदमै ऊ भइसकेको छ, तर पनि एक खालको अडियन्सहरू चाहिँ के छन् भने अझै पनि अथेन्टिक इन्फर्मेसन चाहिँ यहीँबाट आउँछ है, प्रिन्टले दिन्छ है भनेर हामीलाई नै भर परेर बस्ने कन्डिसन पनि छ। त्यो एउटा लिगेसीलाई हामीले कायम गर्नुपर्ने पनि छ, त्यो जिम्मेवारीमा छौँ।
संविधानले नै मौलिक हकको रूपमा सूचनाको हकलाई चाहिँ व्यवस्था गरेको छ र हामी त्यो जिम्मेवार पोजिसनमा छौँ। त्यही भएर हामीले जिम्मेवार पत्रकारिता गर्नुपर्छ भन्ने कुरालाई मनन गरेर अगाडि बढ्न सकियो भने यो सबै कुराहरू फ्याक्ट चेकिङमा कसरी अगाडि जाने र अथेन्टिक इन्फर्मेसन कसरी दिने भन्ने कुरामा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। सर्वप्रथम त अब रविजीले नै भन्नुभयो कि अघि प्राइमरी सोर्समा पुग्नुपर्छ भनेर। म एउटा पत्रकारिताको प्राध्यापन पनि गराउने गर्छु र त्यहाँ एउटा 12 क्लासमा एउटा गेम पनि छ कि जर्नलिजममा, यहाँबाट साउती मार्दै हाम्रो ट्रेनिङहरूमा नि त्यो प्र्याक्टिस गर्छौँ। साउती मार्दै गर्दाखेरि मैले क्लास लिँदै गर्दा स्टुडेन्टलाई चाहिँ एउटा गेम खेलाउनु पर्यो भनेर एउटा कन्टेन्ट भने र यहाँ रिलायबल सोर्ससम्म अन्तिमसम्म के आउँछ त भनेर भन्दा बिचमा एउटा स्टुडेन्टले गएर I love you भन्दैछ, अनि लास्टमा चाहिँ त्यो कन्टेन्ट नआइकन लास्टमा I love you नै आइपुग्यो भने हामी रेको पछाडि लाग्दाखेरि, यो रेको पछाडि लाग्दाखेरि चाहिँ कन्टेन्ट त्यस्ता पनि हुन पुग्छन्। त्यही भएर हामीले एक नम्बरमा भनेको त प्राइमरी सोर्ससम्म नै पुग्ने हो। अहिले अब रविजीले पनि भन्नुभयो कि हामी फिल्डमा जाने प्रचलनै हटाइसक्यो, अब अनलाइनबाट कपी गरेर त्यही ट्रान्सलेट गरेर अथवा त्यहीलाई नै यसो यताउता मिलाएर हाल्ने प्रचलन भएको छ। त्यसलाई चाहिँ अलिकति हामीले अब राइजिङ नेपालमा अथवा गोरखापत्रमा र मेन स्ट्रिम मिडियाले चाहिँ त्यसलाई चाहिँ एकदम डिस्करेज गर्नुपर्छ जस्तो लाग्छ। अहिलेको हामीले अथेन्टिक इन्फर्मेसन दिनको लागि चाहिँ त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर जानुपर्छ होला। प्राइमरी सोर्स चाहिँ के हो त भनेर अनलाइनका कपी पेस्टले चाहिँ हाम्रो पत्रकारिता अगाडि बढ्न सक्दैन, त्यसलाई प्राइमरी सोर्सलाई नै पुग्नुपर्छ भन्ने कुरा चाहिँ एक नम्बरमा भन्न चाहेँ। अर्को चाहिँ अब रिपोर्टहरू हुन सक्छन्, डकुमेन्ट हुन सक्छन्, अथेन्टिक सोर्सहरू हुन सक्छन्, त्यो फ्याक्टहरू चाहिँ हेर्नु पर्यो। कन्टेक्स्चुअल इस्युमा आएको छ कि छैन, कसैले म्यानिपुलेट गरेर केही विषयमा चाहिँ इन्फर्मेसन दिन खोजिराखेको छ कि, त्यसको रिलेभेन्सी छ कि छैन, के इन्ट्रेस्टले दिन सकेको। अघि उहाँले भन्नुभयो जस्तै ब्रेनलाई चाहिँ हामीले चलाउनु पर्यो, के छ त यसको इन्ट्रेस्ट भनेर हाम्रो ब्रेनलाई नै चलाउन सक्यौँ भने चाहिँ अर्को हिसाबले हुन्छ जस्तो लाग्छ। हामीले त्यसरी पनि गरिराखेका छौँ। अर्को पारदर्शी सोर्स एकोर्डिङ टु फलानु भनेर भन्न सकियो भने पनि त्यो सोर्स पनि रेस्पोन्सिबल हुन्छ। सकेसम्म हामी स्रोतका अनुसार भनेर मात्र अथवा स्रोतलाई नखुलाइकन दिँदाखेरि त्यो स्रोत पनि रेस्पोन्सिबल हुँदैन नि त। हामीले फलानु सचिवले यसो बताउनु भयो भन्दाखेरि त हामीले दिएको सूचनामा त्यो सचिव पनि जिम्मेवार हुन्छ। त्यस कारणले हामीले सोर्ससम्म पुग्ने चाहिँ प्रयत्न गर्नुपर्छ र स्रोतलाई चाहिँ देखाइदिँदाखेरि ऊ पनि सूचना दिँदाखेरि मैले जे पाएँ त्यही सूचना दिएँ भने त भोलि मेरो नाम पनि बिग्रिन्छ भनेर ऊ पनि रेस्पोन्सिबल हुन्छ जस्तो लाग्छ। अर्को हामीलाई कुनै डाउट लाग्यो भने हाम्रो अहिले सिएमआरले पनि काम गरिरहेको छ, मिडिया कुराकानीले नै हो कि होइन, होइन हो, उहाँहरूले पनि गर्नुभएको छ र धेरै एजेन्सीहरू छन् फ्याक्ट चेकिङमा काम गर्ने, ती एजेन्सीहरूसँग पनि काम गरेर चाहिँ हामीले अगाडि कुनै फिगरहरूको विषयमा केही विषयवस्तुमा चाहिँ त्यसरी फ्याक्ट चेकिङसँग गरेर पनि गर्न सकिन्छ। त्यो प्र्याक्टिस पनि कहिले कसो हामीले पनि गर्ने गरेका छौँ। अर्को चाहिँ फ्याक्ट चेकिङ गरिसकेपछि चाहिँ अब कतिपय सन्दर्भमा त हामीसँग फिगर पनि हुँदैन, तथ्याङ्क पनि हुन्न, फ्याक्ट पनि हुँदैन, त्यस्तो बेलामा चाहिँ हामी के गर्ने त, त्यस्ता कन्टेन्टहरू पनि दिनुपर्ने हुन्छ होइन। त्यस्ता विषयवस्तुहरूमा चाहिँ हामीले एक्सपर्टहरू, अथेन्टिक एक्सपर्टहरूलाई चाहिँ साथ लिएर चाहिँ उनीहरू एक्सपर्टका ओपिनियनलाई राखेर पारदर्शी तरिकाले उनीहरूको ओपिनियन चाहिँ क्लियर हिसाबले चाहिँ राखेर जाने पनि गरेका छौँ। फ्याक्ट चेकिङमा चाहिँ हामीले मिडियामा अलिकति कसरी अथेन्टिक बनाउने, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ कसरी चाहिँ समाजप्रतिको रेस्पोन्सिबिलिटीलाई चाहिँ कसरी निभाउने भन्दाखेरि चाहिँ हामीले यसरी नै गरेका छौँ। बरु अलि ढिला होस्, बरु भोलि जाओस् न्युज होइन, तर पनि जे पाए त्यही चाहिँ नदिउँ, अलि हतारो नगरौँ भनेर नै त्यसरी नै राइजिङ नेपालले अथवा गोरखापत्रले चाहिँ त्यसरी काम गरिराखेको छ। र त्यही हुनाले नै होला प्रेस काउन्सिल लगायतका संस्थाहरूको उसमा नै अथेन्टिक इन्फर्मेसन दिने सन्दर्भमा चाहिँ गोरखापत्र र राइजिङ नेपाल लगायतका सरकारी मिडियाहरूलाई चाहिँ अलिकति राम्रो पनि मानेको छ, मार्किङ पनि राम्रो आएको छ। मिडियाहरू हाम्रो कहिले कहिले चिप्लिएका पनि छन्, तर डिजिटल मिडियाको तुलनामा उनीहरूको भूमिका उल्लेख्य छ जस्तो लाग्छ। तर अब यो डिजिटल मिडियालाई पनि अब अर्को चाहिँ अडियन्सलाई चाहिँ कसरी एडुकेट गर्ने भन्ने कुरा गर्नुभयो। म गत साल चाहिँ पाल्पामा गएको थिएँ जर्नलिस्टसँग ट्रेनिङ दिनको लागि, जर्नलिस्टहरूलाई चाहिँ मिडिया लिट्रेसीको ट्रेनिङ दिनको लागि। उहाँहरूलाई अल्गोरिजम केही पनि थाहा रहेनछ, मिडिया लिट्रेसी भनेकै केही पनि थाहा रहेनछ भने हामी अडियन्समा पुग्ने कुरा गरिसक्यौँ, जर्नलिस्टहरू नै यो विषयमा अनवेयर हुनुहुन्छ भने अल्गोरिजम अब तपाईँले जस्तो कन्टेन्ट हेऱ्यो त्यस्तै आउँछ है फेसबुकमा, तपाईँको त्यस्तै कन्टेन्ट आउँछ है युट्युबमा भन्ने कुरा हामीले मिडियालाई नै सिकाउन सकिरहेको छैनौँ, जर्नालिस्टलाई नै सिकाउन सकिरहेको छैनौँ भने अडियन्समा पुग्न कति समय लाग्ला। यसलाई चाहिँ वाइड स्प्रेड रूपमा चाहिँ यसलाई लैजानुपर्छ जस्तो लाग्छ। मैले मेरो घरकै परिवार सासु आमालाई भन्छु कि यो कुरा ट्रस्ट गर्नु हुँदैन भन्दाखेरि फलानुमा पनि त्यही आएछ, ढिस्कानुले पनि त्यही भनेको छ भनेर उहाँले कतिपटक मलाई नै कन्भिन्स गर्ने ट्राई गर्नुहुन्छ। भनेपछि एकदमै गाह्रो छ, यो च्यालेन्जिङ छ कि यस्तो धेरै इन्फर्मेसनको फ्लो, मिसइन्फर्मेसन यति धेरै फ्लो भएको छ कि हामीलाई यसलाई चिर्नलाई एकदमै च्यालेन्ज छ। त्यसको लागि चाहिँ एकदमै सबै स्टेक होल्डरहरूले राम्रोसँग काम गर्नुपर्छ जस्तो लाग्छ। र मिडियाको हाम्रो प्याटर्न जुन अब हामी ट्रेडिसनल मिडिया अथवा प्रिन्ट मिडिया भनेर मात्र बस्ने कुरा पनि छैन। हामी जुन रेस्पोन्सिबल जर्नलिजम गरिराखेका छौँ भनेर दाबी गर्छौँ, हामीहरू डिजिटल मिडियामा पनि फड्को मार्नुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई रेस्पोन्सिबल जर्नलिजमतिर चाहिँ अवेर गराउनुपर्छ। सबैभन्दा मुख्य कुरा अब टेक्स्ट बुकहरूमा नै राख्न सकिने भयो यो मिडिया लिट्रेसीका कुराहरू।
हजुर मन्जिमाजी, ऱ्यापअप गर्नु पऱ्यो।
सानो उमेरदेखि नै बच्चाहरूलाई त्यो मिडियाका कन्टेन्टहरू सबै ट्रस्टवर्दी हुँदैन है भनेर एजुकेट गर्न सक्यौँ भने चाहिँ त्यो कुरा पनि हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद। तपाईँले भन्नुभयो जस्तै अहिले कतिपयचोटि जुन सोसियल मिडियामा आएको कुरा छ त्यो मान्छेहरूले हामीले होइन भन्दाखेरि पनि हाम्रै घरमा हुनुभएको आमा बुवाले अथवा हजुरबा हजुरआमाले चाहिँ होइन यो त सत्य हो, यो त मिडियामा आएको, अनलाइनमा देखेको, इन्टरनेटमा देखेको हो भनेर भन्नुहुन्छ। अगेन कम्प्लिटली अग्रिङ कि अब यो जुन मिडिया लिट्रेसी छ त्यो चाहिँ अब रिडिङ, राइटिङ, स्पिकिङ र लिसनिङ जस्तै महत्त्वपूर्ण भइसक्यो, become a part of our life. र सानोदेखि नै एक्सपोजर हुन्छ हाम्रो फोनदेखि लिएर सानो बेलादेखि नै एक्सपोजर भएको कारणले गर्दाखेरि it has been more important than any other time. र अहिले अनलाइन मिडियाको काम कुरा गर्दै गर्दाखेरि अर्को पार्ट एउटा जोडिन आउँछ एआईको। एआईले झन् जसरी इन्फर्मेसनहरू दिइन्छ एआईको मार्फतबाट त्यसमा त हामीले 100% विश्वास गरिरहेको खण्ड पनि रहेको छ र एकदम ट्रुथफुल हो कि भन्ने जस्तो लाग्ने तरिकाले पनि इन्फर्मेसनहरू आउन थालेको छ। र यसमा थप महेशजीलाई मेरो प्रश्न रहेको छ, यो एआई जुन इभल्भ हुँदै आइरहेको छ यसले चाहिँ हाम्रो डिजिटल डिसइन्फर्मेसनको जुन ल्यान्डस्केप छ त्यसलाई कसरी प्रभावित गर्छ र साथसाथै यसलाई बढावा कसरी दिन्छ र एआईले नै यसबाट जोगिन चाहिँ कसरी मद्दत गर्छ भन्ने कुरामा हाइलाइट गरेर आफ्नो कुरा राखिदिनुहोस्। धन्यवाद।
धन्यवाद प्रियङ्काजी। Also thank you to Media Action Nepal मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा। आजको हाम्रो टपिक रहेको छ काउन्टरिङ डिजिटल डिसइन्फर्मेसन। मलाई चाहिँ अलिकति सुरुमा डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको बारेमा कुरा गरेर त्यसपछि एआईतिर जानु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। मिसइन्फर्मेसन भनेको false information without the intent of harm है। त हार्मको इन्टेन्सनमा छैन भने that is misinformation. र डिसइन्फर्मेसन भनेको इन्टेन्सनली नै हार्म पुर्याउने हिसाबले त्यो मिसइन्फर्मेसन अथवा फल्स न्युज अथवा फल्स इन्फर्मेसन रिले गरिन्छ भने that is disinformation. र अब यसको मल्टिपल कारणहरू हुनसक्छ, पोलिटिकल कारण हुनसक्छ, इलेक्सनलाई इन्फ्लुएन्स गर्नेदेखि लिएर इकोनोमिक कारण पनि छ, जस्तै क्लिक बेटहरूमा गरेर अनि रेभेन्यू जेनेरेसनको लागि होइन। सोसल कारण पनि हुनसक्छ, त्यसमा चाहिँ अब पोलराइजेसनको कुराहरू अथवा अनेक थरी हुन्छन् होइन। तर त्यसको डिजिटल अथवा डिसइन्फर्मेसन भनेको deliberately spreading false information. So I think यो एउटा डिस्टिङसन हामीले सुरुमै गर्दाखेरि अलिकति सहज हुन्छ। र अब एआईले कसरी यो ल्यान्डस्केपलाई चेन्ज गर्दैछ भने अगाडि पनि कुराहरू आइसके, डिसइन्फर्मेसन र मिसइन्फर्मेसन नयाँ कुराहरू होइनन्, यो पहिल्यैदेखि आइरहेका कुराहरू हुन्। पहिल्यैदेखि जुनसुकै मिडिया अथवा जुनसुकै हाम्रो कम्युनिकेसन च्यानलहरूमा यो रहिआएको छ। तर एआईले के गरिदियो भन्दा यसमा दुईवटा कुरा गर्छु, एउटा एल्गोरिदम र अर्को जेनेरेटिभ एआई। सुरुमा अब एल्गोरिदमको कुराहरू गर्दाखेरि अब अहिले एआईको एल्गोरिदमहरू, एआई इन्ड्युस्ड एल्गोरिदम भनौँ, पहिला चाहिँ के थियो भन्दा एल्गोरिदमहरू यो गरेपछि त्यो गर्ने भनेर त्यो भेरी लजिक बेस्ड एल्गोरिदमहरू हुन्थे। अहिले चाहिँ एआई एल्गोरिदमहरू कस्तो छ भन्दा मोस्ट अफ these हाम्रो युज गर्ने हामी सोसल मिडिया प्लेटफर्महरू होस्, फेसबुक, इन्स्टाग्राम, टिकटक अथवा युट्युब होइन, यिनीहरूले चाहिँ प्रोफाइलिङ गर्छ।
Each and every one individually profiling गर्छ र एउटा मान्छेले कसरी इङ्गेज गरिरहेछ कन्टेन्टसँग त्यो अनुसार युजर इङ्गेजमेन्टलाई प्रायोरिटाइज गर्छ। कुनै पनि न्युज फल्स होस् कि ट्रु होस् कि, that's not the priority for these platforms. User engagement is the priority. अब यो कसरी हुन्छ भन्दा अब फेसबुकको तपाईँको सोसल सर्कल्स हेर्छन् होइन, अनि लाइक गर्छ, लाइक गरेको प्याटर्न होस् अथवा सेयर गरेको प्याटर्न होस् त्यो हेर्छ होइन। ट्विटरको त झन् बोट्सहरू अनि फेक अकाउन्ट्सहरूले झन् एआईको एल्गोरिदम यति धेरै त्यो सोफिस्टिकेटेड छ कि it's a very hot bed for disinformation. टिकटकको चाहिँ एल्गोरिदम कस्तो हुन्छ भन्दा डाइनामिक ट्रेनिङ हुन्छ टिकटकको चाहिँ। It keeps in note के भन्दा तपाईँले कुन भिडियो कति मिनटसम्म अथवा कति सेकेन्डसम्म हेर्नुभयो, कतिको इङ्गेज गर्दै हुनुहुन्छ, त्यो हेरेर कन्टिन्युसली ट्रेनिङमा फिड गरिरहेको हुन्छ। So that's also one of the biggest advantages of TikTok. किन भन्दा यति धेरै एक्युरेट हुन्छ कि तपाईँ टिकटकमा यति हुक्ड हुनुहुन्छ कि त्यो हेरिराख्न मन लाग्छ because it is dynamic. त्यो ट्रेनिङले गर्दा एकदमै रेलेभेन्ट कुराहरू आउँछ कि। अब यसको इन्फ्लुएन्स के हुन्छ भन्दा अब ह्युमन नेचर हो, कन्ट्रोभर्सियल कुराहरू हेर्न मन लाग्छ होइन। हाम्रो बिलिफ सिस्टमसँग ठ्याक्कै अलिकति फल्स इन्फर्मेसन होस् या ट्रु इन्फर्मेसन होस्, त्योभन्दा पनि हामीलाई क्वेसन गर्न सक्ने ठाउँमा त्यतातिर हाम्रो इङ्गेजमेन्ट धेरै हुन्छ। जस्तै क्लिक बेटहरू अथवा फल्स न्युजहरू, त्यतातिरको इङ्गेजमेन्ट नेचुरली नै धेरै हुँदो रहेछ क्या। अनि यो एआईले चाहिँ के गरिदिन्छ भन्दा because of the user इङ्गेजमेन्टको priority हामी चाहिँ त्यतातिर धेरै इङ्गेज हुन्छौँ र त्यसले गर्दा एक किसिमको इको च्याम्बर जस्तो भन्छ। तपाईँले एक लाइक जुन एउटा let's say कुनै एउटा पर्टिकुलर न्युजमा त्यतातिर हेर्न थाल्नु, हाम्रो this is a very good example तपाईँले मेन्सन गर्नुभयो एमसिसीको बेलामा, त्यति बेला पोलराइज भइदियो कि if you are for MCC तपाईँलाई त्यस्तै किसिमको मात्रै न्युजहरू फिड आउँछ तपाईँको फिडमा, if you are against MCC त्यस्तो किसिमको मात्रै आउँछ फेरि अगेन्स्टमा। सो त्यो इको च्याम्बरमा त्यसले त्यो हाम्रो एआई बेस्ड एल्गोरिदमहरूले त्यसलाई झन् एम्प्लिफाई गरिदिन्छ र I think त्यो ल्यान्डस्केपलाई बुझ्नलाई एकदमै गाह्रो भइदिन्छ। सो यो त भयो एल्गोरिदमको। अर्को चाहिँ मैले जेनेरेटिभ एआईको कुराहरू गर्न किन आवश्यक ठाने भन्दा अब जेनेरेटिभ एआई अब सबैले थाहा भएकै कुरा हो। आजकल यो च्याट जिपिटीदेखि लिएर गुगलको छ, अनि जेमिनाई छ, पर्प्लेक्सिटी के के छ अनेक थरी छ। त्यो भनेको टेक्स्ट मात्र होइन कि इमेज पनि क्रिएट गरिदिरहेछ र डिप फेक भिडियोजहरू पनि क्रिएट गरिरहेछ। सो अब यसले के भइदियो भन्दा they are so realistic कि तपाईँले त्यसमा राइट हो कि रङ हो छुट्याउन गाह्रो हुँदो रहेछ क्या। ह्युमन आईले अथवा हामीले आफैले हेर्दाखेरि छुट्याउन गाह्रो हुँदो रहेछ। त्यो अब एउटा राम्रो इक्जाम्पल चाहिँ अस्ति भर्खर यो हाम्रो इमरान खानको पाकिस्तानमा इलेक्सन हुँदाखेरि ऊ चाहिँ जेलमा हुँदै पनि उसको डिप फेक बनाएर उसले क्याम्पेनै गरेको थियो क्या। हो त्यो त एउटा जस्ट इक्जाम्पल भयो, तर that can be done with malintention क्या। अब डिजिटल डिसइन्फर्मेसन फैलाउनको लागि त्यो अझै गर्न सकिन्छ। सो अब यसलाई काउन्टर कसरी गर्ने त भन्दा अब तिन चार लेभलमा, एउटा त एल्गोरिदमिक ट्रान्सपेरेन्सीको कुराहरू हामीले गर्नुपर्ने हुन्छ, कसरी ट्रान्सपेरेन्टले गर्न सकिन्छ हाम्रो एल्गोरिदमहरूलाई। अर्को चाहिँ गभर्मेन्टको लेभलबाट चाहिँ पोलिसीहरूमा एकदमै क्ल्यारिटीको साथ हाम्रो पोलिसी यो हो भनेर एल्गोरिदम र एआई बेस्ड पोलिसिजहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। अर्को चाहिँ लेबलिङ हुनसक्छ, एआई बेस्ड मोडलहरूले नै कुन कन्टेन्ट फेक हो अथवा कुन कन्टेन्ट एआई जेनेरेटेड हो त्यो लेबलिङ गर्न सकिन्छ। सो अब कुराहरू चाहिँ यिनै हुन्। I think मेरो 7 मिनट सकिन पनि लाग्यो।
हजुर, हस्, धन्यवाद महेशजी। यसका साथै हाम्रो यहाँ मैले राख्नुपर्ने प्रश्नहरू आइसकेको छन्, उत्तरहरू आइसकेको छ र साथसाथै अब अडियन्सको पालो, अडियन्सबाट प्रश्नहरू छन् भने हामी 3वटा प्रश्न लिन्छौँ र त्यसपछि अगाडि बढ्नेछौँ। कसैको प्रश्न छ भने हात उठाइदिनु होला र कसको लागि हो, कुन स्पिकरको लागि हो त्यो पनि बताइदिनु होला।
Do we have any questions from the floor?
हजुर, thank you. यहाँ कसैको पनि हात नउठेको हुनाले हैन, अनि मात्रै मैले रेज गरेको हुँ हैन। अनि अब एकदम छोटोमा क्वेसन छ हैन। म एउटा भ्युअर हुँ, म एउटा रिडर हुँ, म मिडिया सेक्टरको मान्छे होइन, म एकदम विशुद्ध भ्युअर हुँ। मैले यहाँको मेन स्ट्रिम भनेर मिडिया भनिन्छ, मलाई लाग्छ मिडिया हाउस कुनै पनि मेन स्ट्रिम र लो स्ट्रिम हुँदैन। त्यसले दिने कन्टेन्ट र न्युज चाहिँ भनेको चाहिँ त्यसको चाहिँ ग्राभिटी र वेट हुन्छ हैन। अघि चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजमको कुरो आयो हैन, ललिता निवास अथवा बाँसबारी अथवा चाहिँ भुटानी शरणार्थी हैन, यो कुरो वास्तवमा मिडियाले लिएर आएको। तर मेरो प्रश्न के हो भन्दाखेरि अहिले हामीले किन त्यो टेलिभिजन हेरिदिनु पर्ने अथवा चाहिँ उहाँहरूको चाहिँ मेन स्ट्रिम मिडियाहरू हेरिदिनु पर्ने, त्योभन्दा राम्रो कन्टेन्ट त मैले कसैले अमेरिकाबाट चाहिँ क्रिएट गरेर चाहिँ पब्लिस गरिरहेछ भन्दाखेरि उसले विथ इभिडेन्स बोलिरहेछ भने म त त्यता त्यसलाई ट्रस्ट गर्छु नि, उसले त विथ एभिडेन्स बोल्छ नि त हैन। अथवा म किन चाहिँ त्यो चाहिँ ग्याजेट्सहरू सो गर्ने, सुटको कलर सो गर्ने, जुत्ता सो गर्ने चाहिँ हाम्रो चाहिँ सेलिब्रिटी त्यो इन्टरभ्यू लिने पत्रकारहरू छन् यो मेन स्ट्रिम जसलाई तपाईँहरू भन्नुहुन्छ, उनीहरूको मैले किन त्योभन्दा राम्रो त हाम्रो एउटा युट्युबर, एउटा चाहिँ जर्नलिजम पढेको युट्युबरले त्योभन्दा राम्रो प्रश्न गर्छ र त्योभन्दा राम्रो गेस्ट लिएर आउँछ, मैले किन हेरिदिनु पर्ने उसको? अनि यो मेन स्ट्रिम जसलाई तपाईँहरू भन्नुहुन्छ उसको त पर्मानेन्ट गेस्ट हुन्छ। जेन्डरको कुरा आयो भने दुईजना रेडिमेड मान्छे हुन्छ, कन्स्टिट्युसनको लागि आयो भने दुईजना रेडिमेड मान्छे हुन्छ भन्दाखेरि यो मेन स्ट्रिम भन्ने मिडियाले जो जर्नलिजम जो प्र्याक्टिस गरिरहनु भएको छ तपाईँहरूले एकपक्षीय रूपमा एकजना मात्रैको विचार चाहिँ म जस्तो भ्युअर र रिडरमा राख्नुभएको हुनाले मैले चाहिँ त्यस्तो मेन स्ट्रिम मिडियाहरू हेर्ने पढ्ने गर्दिनँ। यसमा तपाईँहरूको धारणा को छ? जसको एकदम हाई कमान्ड छ मेरो क्वेसनमा उहाँले नै जवाफ दिनु होला। Thank you.
हजुर, हामी सबै क्वेसन्स एकैचोटि लिन्छौँ अनि त्यसपछि
मेरो क्वेसन पनि उहाँकै टाइपको छ, तर त्यसमा एड गरिदिनु होला। अनि मेरो क्वेसन चाहिँ पर्टिकुलरली हाम्रो रविराज सर र सन्तोष सिग्देलजीलाई फोकस छ। मेरो नाम चाहिँ दिलीप कुँवर, म जनआस्थाको लागि काम गर्छु। उहाँले चाहिँ भन्नुभयो अब चाहिँ नेपालको टेलिभिजन मेन स्ट्रिमको पेपर किन हेर्दिने हामीले, पोइन्ट गर्नु होला यो कुरालाई। हामी किन हेर्दिने जब कि हामीले अमेरिकाबाट फेसबुकमा युट्युबमा बाहिर विदेशबाट उसले एभिडेन्सको साथ राखिदिएको छ भन्नु। मेरो क्वेसन के हो भन्दाखेरि अहिले चाहिँ त्यो एभिडेन्स पनि फेक सिर्जना गर्न थाल्यो। उहाँले जुन एभिडेन्स बाहिरबाट युट्युबमा, फेसबुकमा, अनलाइनमा अरू मान्छेले एभिडेन्स राखिदिरहेको छ भनेपछि हामी नेपालको मेन स्ट्रिम र पेपर, रेडियो, टेलिभिजन किन हेर्दिने? यहाँ क्वेसन के हो भन्दाखेरि त्यो जुन बाहिरका प्रमाण भनेका छन्, देखाएका एभिडेन्सहरू, ती पनि फेक प्रमाण सिर्जना गर्न थालिएका छन्। पछिल्लो समय धेरै यस्ता एभिडेन्सहरू फेक एभिडेन्सको रूपमा प्रयोग गरिएका छन्। यो उदाहरण हेर्ने हो भने पछिल्लो समयका बालकृष्ण खाँडदेखि यो रवि लामिछानेको प्रकरणदेखि, प्रधान न्यायाधीश शमशेर जबराको प्रकरणदेखि, हालै यो टोपबहादुर रायमाझीको प्रकरणमा यो लगभग पछिल्लो घटनाहरू छन्, फेक एभिडेन्स चाहिँ प्रयोग गरेका छन्। अनि ती फेक एभिडेन्स सिर्जना गरिएर बाहिर युट्युब जो बाहिर विदेशमा छन्, अब यहाँ अब नामै किटान गर्न आवश्यक छैन, तिनीहरू चाहिँ यहाँ ओरिजिनल सर्वोच्च अदालतबाट आएको त्यो प्रमाण उनीहरूलाई विश्वास हुँदैन, यहाँ के छ रियल एभिडेन्स विश्वास हुँदैन। अनि जो एडिटमा यस्तो मिठो एडिट गरिदिन्छन् साथीहरूले, यति मिठो कुरै छोड्नुहोस्, यति मिठो कान्तिपुरको प्रोफेसनल एडिटरभन्दा राम्रो एडिट गरेर मिठो कन्टेन्ट गरिदिन्छ।
हजुर हजुर
अनि खासमा त्यो हो नि त समस्या त त्यहाँ हो नि त। अनि हामीहरू एल्गोरिदमले कसरी काम गर्यो भनेर अनि हामी त्यस्ता फेक एभिडेन्सको उत्पादन रोक्न के गर्ने, यसको लागि डिजिटल राइट्सको लागि काम गर्नुभएका सर र मिडिया कुराकानीको लागि काम गर्नुभएका सरलाई म ठोस जवाब चाहे यो कुराको लागि, फेक प्रमाण कसरी रोक्ने?
हजुर हजुर, हाम्रो अन्तिम प्रश्न, कुनै महिलाले प्रश्न सोध्न चाहिराख्नु भएको छ भने चाहिँ हामी अपर्च्युनिटी उहाँलाई दिन्छौँ, तर उहाँले अघि सोधिसक्नु भएको छ, उहाँ बाहेक अरू कोही हुनुहुन्छ भने तपाईँले सोध्नुहुन्छ।
पहिला अघिदेखि गर्नुभयो। नमस्ते सबैजनालाई, मेरो नाम दया दुधराज हो, म विद्यार्थी, पत्रकारिताको विद्यार्थी। मेरो प्रश्न चाहिँ सन्तोष सर र हाम्रो महेश सरको लागि हो।
महेश सरले अघि पनि भन्नुभएको थियो कि सरहरूमध्ये जसले दिँदा पनि हुन्छ यो प्रश्नको उत्तर चाहिँ कि algorithm is shaping our mind भन्ने कुरा जुन आइरहेछ है, यो चाहिँ अलिकति बुझ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि, हजुरहरूको कुरा श्रवण गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एकदम डेन्जरस कुरा हो कि हाम्रो माइन्डलाई चाहिँ अल्गोरिदमले सेट गर्दैछ अथवा एआईले चाहिँ सेट गरिरहेको छ भन्ने कुरा चाहिँ डेन्जर हो। यो विषयमा नियमनकारी निकायहरूको लागि अथवा जति पनि राज्यमा भएका जति पनि हुनुहुन्छ, यो डिजिटल राइटसँग सम्बन्धित काम गर्ने जो कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा निश्चित एउटा फ्रेमिङ गर्ने काम अथवा फिल्टर गर्ने काम चाहिँ राज्यले गरिदिनु पर्ने हो अथवा गर्नु पर्यो भने कस्तो खालको कुरा गर्नुपर्ने हो, त्यो चाहिँ अलिकति मेरो जिज्ञासा मात्रै। हस्, धन्यवाद।
हजुर, एउटा लास्ट प्रश्न है।
यो डिजिटल राइटको चाहिँ काम गर्ने जो सरलाई मेरो प्रश्न, तर नेपालमा डिजिटल्ली चाहिँ सामाजिक रूपमा द्वन्द्व निम्त्याउने किसिमका पनि कैयौँ त्यस्ता कन्टेन्टहरू आउने गर्छन् र अब यो भल्गर कन्टेन्ट त डिजिटल लाइट डिजिटल दुनियाँमा त कति छ कति, तर त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो किसिमको राइटको काम गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ? हामीहरूलाई मिडियामा हामी काम गर्दै गर्दाखेरि म मिडिया काम पनि गर्छु र विगत 5 वर्षदेखि नेपालको मेन स्ट्रिम भनिएका मिडियाहरू, उहाँले भने जस्तै मेन स्ट्रिम भनिएका भन्छु म, भनिएका मिडियाहरूको चाहिँ उनीहरू मिसनमा काम गर्छन्। कोही दक्षिणपन्थी, कोही उत्तरपन्थी, कोही आकाशेपन्थी भने जस्तो धेरैवटा पन्थीबाट काम गर्छन् र त्यसको आधारमा कन्टेन्ट जेनेरेट गर्छन् भन्ने मेरो 5 वर्षको मिडिया मोनिटरिङले पत्ता लगाएको छ र केही वर्ष पछाडि त्यो मिडिया मोनिटरिङको गरेको एउटा पुस्तक पनि म लेख्नेवाला छु। मैले कन्टेन्ट सबै बनाएर राखेको छ, त्यो सबै तपाईँहरू सबैको माझ पब्लिस पनि गर्ने अवसर मैले कुनै दिन पाउँला। त्यो डिजिटल दुनियाँमा चाहिँ त्यो सबै जुन मैले भल्गर कन्टेन्ट भने समाजलाई भाँड्ने अथवा पोलिटिकल रूपमा द्वन्द्व ल्याउने, सामाजिक रूपमा द्वन्द्व ल्याउने, अझै व्यक्तिको इन्डिभिजुअल पनि कति कन्टेन्ट यस्तो आउँछ जुन परिवार परिवार बिच पनि त्यो विखण्ड ल्याउने किसिमको कन्टेन्टहरू आइरहेको हुन्छन्। त्यस्तो विषयमा चाहिँ कसरी काम गरिरहनु भएको छ र सरकारलाई त्यसमा हजुरहरूले कसैको एडभोकेसी गरिरहनु भएको छ? केही समय अगाडि मैले अपराधको हेर्ने जो के अरे आइजिपी हुनुहुन्थ्यो, डिआइजीसँग कुराकानी गर्दाखेरि हामीसँग यो डिजिटली रूपमा कन्ट्रोल गर्ने कुनै कुनै पनि किसिमको मेकानिजमै छैन, हामीले कामै गर्न सकिरहेको छैनौँ, किनभने नेपालबाट हुँदैन, सबै बाहिरबाट भइरहेछ, तर कन्ट्रोल नेपाल सरकारले कानुन बनाएर गर्न सकिरहेको छैन भनेछ। त्यसमा चाहिँ कसरी जान सकिन्छ त्यस विषयमा?
हजुर हजुर, धन्यवाद। हाम्रो चारवटा प्रश्न आएको छ। अब हामी खाना खाने बेलामा पनि maybe we can will have time to talk with the speakers individually, आफै पनि कुराकानी गर्न सक्छौँ हामीले। र अहिले चारवटा प्रश्न आइसकेको छ, त्यही प्रश्नको उत्तरतर्फ लाग्छौँ हामी। सन्तोष सरलाई धेरै हाम्रो स्पिकर सर, हाम्रो क्वेसन सोध्नेहरूले चाहिँ सन्तोष सरले उत्तर गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यसपछि रविराज सरमा आउँछौँ। मञ्जुलाजीलाई केही एड गर्नुपर्ने छ भने उहाँले एड गर्न सक्नुहुन्छ र महेशजीको लागि पनि प्रश्न आएको छ, त्यसमा कुराकानी गर्छौँ। So 3 minutes including also way forward है, 1 मिनट 2 मिनटमा चाहिँ let's try to answer the questions. अनि त्यसपछि
म पास गरिदिन्छु माइक, म सक्दिनँ, क्वेसन कम्प्लिट छ।
सन्तोष सरको लागि चाहिँ अलिकति धेरै प्रश्न आएको कारणले गर्दाखेरि चाहिँ we can consider, we can go for 5 minutes.
हुन्छ, म एकदम छोटोमा भन्छु है, डिस्क्राइब गर्ने टाइम छैन, त्यही भएर म पोइन्टमा भन्छु। मेन स्ट्रिम मिडिया भनेर भन्ने कुरा त्यसको कन्टेन्टले हुने हो होइन। अनि त्यसपछि गएर पहिला ट्रेडिसनल मिडिया र न्यू मिडिया भनेर भन्ने छुट्याउने थियो, तर पनि कन्टेन्टले नै डिफाइन गर्छ भनेर भन्ने एउटा कुरा त्यो म मान्छु भनेर भन्ने कुरा। अर्को अहिले पछिल्लो चरणमा मिडिया के भएको भन्दाखेरि मिडिया फ्याक्ट्री भएको हो, उसले चाहिँ न्युज प्रड्युस गर्ने हो, समाचार लेख्ने जर्नलिजम गर्ने होइन कि प्रत्येक घन्टामा उसलाई नयाँ समाचार चाहिन्छ, नत्र भनेदेखि अर्कोचोटि त्यो क्लिक गर्ने मान्छेले नयाँ भेटेन भने क्लिक गर्दैन। त्यसले गर्दा स्पिड र एकुरेसी कुरा किन आउँछ भन्दाखेरि त्यो युजरलाई इङ्गेज गराउनको लागि उसले नयाँ नयाँ दिनै रहनुपर्छ। नयाँ मिडिया र ट्रेडिसनल मिडियाको बिचको लिङ्क के भन्दाखेरि नयाँ मिडिया बन्न खोज्ने ट्रेडिसनल मिडिया ट्रेडिसनल मिडिया रहेन, उसले सबै अनलाइन मिडियासँग कम्पिट गर्नुपर्छ। त्यही भएर उसलाई फेसबुकमा प्रत्येक घन्टामा नयाँ पोस्ट हाल्नुपर्छ, ट्विटरमा प्रत्येक घन्टामा नयाँ पोस्ट हाल्नुपर्छ। त्यसले गर्दा त्यो कम्पिटिसन अब नयाँ र पुरानोको बिचमा छैन। नेपालमा एज अ इन्डिपेन्डेन्ट मैले देखेको के भन्दाखेरि कुनै बेलामा नयाँ मिडिया युट्युबर भनेर खेद्ने मेन स्ट्रिम थिए, किनभने उनीहरूले अब हामीलाई गाह्रो पार्छन् भन्ने लागिसकेको थियो। त्यही भएर अनलाइन अथवा अनलाइनमा आधारित अथवा युट्युबमा आधारित मिडियालाई युट्युबे पत्रकारिता भनेर खेद्ने काम मेन स्ट्रिम भनिएका, कोट अनकोट मेन स्ट्रिम भनिएकाले भनेको थियो। जुन बेलामा युट्युब दर्ता हुनुपर्छ, 5 लाख रुपियाँ चाहिँ नि तिरेर दर्ता हुनुपर्छ भनेर भनेको थियो र जुन बेलामा टिकटकलाई नियमन गर्नुपर्छ, नेपालमा बन्द गर्नुपर्छ भनेर नेपालको मेन स्ट्रिम भनिएकै पत्रिकाले एडिटोरियलले लेख्या हो होइन। त्यसले गर्दाखेरि त्यो भित्रको एनिमोजिटी पनि अलिकति छ। अर्को चाहिँ भनेको के हो भन्दाखेरि फेकको कुरा गर्ने भनेदेखि हामी डराउनु पर्ने के भन्दाखेरि पर्प्लेक्सिटीबाट, जेमिनाईबाट, कोपाइलटबाट अथवा चाहिँ नि हाम्रो युजरले, एन्ड युजरले सानो त्यो एन्ड युजरले के गरी प्रयोग गर्यो, त्यसले के लिएर आएर फेसबुकमा राख्यो, त्यसले गर्दा के प्रभाव पर्यो भन्ने कुराको चाहिँ म त्यति धेरै प्रभाव देख्दिनँ। त्यो आफै बिस्तारै सङ्लिँदै जान्छ। सबभन्दा ठुलो कुरा भनेको कोअर्डिनेटेड फेक डिसइन्फर्मेसन ड्राइभ छ कि छैन भनेर भन्ने कुरा हो। कोअर्डिनेटेड डिसइन्फर्मेसन ड्राइभ भनेको निश्चित उद्देश्य राखेर गरिन्छ। जस्तो एमसिसीको बेलामा भएको जस्तो, चुनावको बेलामा भएको जस्तो, त्यसपछि गएर जातीय रूपमा जातीय स्वरूप दिने गरी भएको जस्तो, नेचुरल क्यालामिटिजको बेलामा, कोभिडको बेलामा भएको जस्तो, त्यो चाहिँ कोअर्डिनेटेड टाइपको डिसइन्फर्मेसन ड्राइभ हो। त्यसबाट चाहिँ बच्नुपर्छ। त्यसमा एआईको प्रयोग के गरी हुन्छ भनेर भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि अर्को कुरा भनेको चाहिँ अघि नै मुकेशजी है, महेशजीले भन्नुभएको कुरामा चाहिँ उपायहरू के के छन् भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ लेबलिङको उपाय चाहिँ नि इन्डस्ट्रीको बिचमा अहिले आइजिएफमा पनि अस्ति छलफल भएको थियो, हामीले पनि एउटा सेसन चलाएका थियौँ। लेबलिङ चाहिँ गाह्रो छ। कुनै पनि कुरालाई अहिले तपाईँले चाहिँ कुनै पिक्चर अथवा भिडियोलाई एआई प्रयोग गरेर गरिएको भनेर लेबलिङ गर्यो भने सजिलो हुन्छ कि भनेर पहिला त्यो सुझाइएको थियो। त्यो चाहिँ किन सम्भव छैन भन्दाखेरि तपाईँले आफ्नै फोनमा कतिपय चाहिँ एआईबाट गरेको सानो एडिटिङ हुन्छ नि, लाइट मिलाउने अथवा चाहिँ टेक्स्चर बढाउने अथवा चाहिँ त्यो हाइलाइट गर्ने काम पनि त्यो पनि एआई हो। गएर त्यसलाई चाहिँ अर्को टाउको जोड्ने पनि एआई हो। भनेपछि त्यसलाई लेबलिङ गर्दाखेरि कुन लेभलको एआई हो भनेर भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि एआई प्रयोग गरेर एडिट गरिएको इमेज भनेर भन्यो भने चाहिँ त्यसले चाहिँ त्यो ग्राभिटीलाई समेट्न सक्दैन भनेर भन्ने हो। त्यसले गर्दा लेबलिङ चाहिँ अलिकति इफेक्टिभ हुँदैन भनेर भन्ने हो। एउटा कुरा चाहिँ के भन्दाखेरि हामी पछिल्लो चरणमा संसारभरि दुईवटा एक्सट्रिम भ्यू के आयो भन्दाखेरि एआई भनेको एकदमै डेभिल टाइप हो, यसले सबै सिध्याउँछ, मान्छेको जागिर खान्छ, मान्छेमाथि नै कब्जा गर्छ भन्ने एक थरी भयो। अर्को चाहिँ एआईको पोटेन्सियल कति हो हामीलाई थाहा नै छैन, यसलाई फर्दर एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा आयो होइन। अहिले हामी यहाँ कोठामा बसिरहेको मान्छे हामी आफै विचार गरौँ त, हामीले 4-5 पेज लामो एनालिसिस कहिले पढेका थियौँ? हामी किताब कति भयो किताब पढ्न छोडेको, हामी रिसर्चहरू कतिको पढ्छौँ, हामीले पनि त्यसको सिनोप्सिसहरू 280 लेटरमा छापेको ट्विटर अथवा चाहिँ फेसबुकको पोस्ट, त्यसको आधारमा हामी विचार निर्माण गर्दै गइरहेछौँ। भोलि गएर एआईले हामीले जे सोच्छौँ त्यही नै सोच्न बाध्य बनाउने हो भनेर भन्दाखेरि हामी जस्तो खालको जसरी कन्ज्युम गरिरहेछौँ र हाम्रो अहिले पछिल्लो चरणमा हाम्रो अभ्यास, इन्फर्मेसनलाई लिने अभ्यास, इन्फर्मेसनलाई एनालिसिस गर्ने अभ्यास, त्यसलाई फेरि यहाँ ल्याएर चाहिँ नि फेरि आउटपुट दिने अभ्यास जुन छ त्यो हामी एकदमै सुपरफिसियल हुँदै गइरहेछौँ र त्यसलाई एआईले नै मलजल गर्छ। यो सोसियल मिडिया, यो जङ्क इन्फर्मेसन सिस्टमले नै चाहिँ गर्छ। त्यसले गर्दा हामीले एआईले नसोचोस् मैले सोच्ने भन्ने हो भने त गम्भीर किताब पढ्नु पर्यो, धेरै पढ्नु पर्यो, लाइब्रेरी जानु पर्यो, त्यो गर्ने फुर्सद हामी कहाँ छैन। हामी एकदम फास्ट पेसमा गयौँ, त्यसले गर्दाखेरि हो। अनि अब लास्ट क्वेसनमा गएँ म, हामीले के गरिरहेछौँ भनेर भन्दाखेरि एउटा त हामी डिजिटल लिटरेसीको काम गरिरहेछौँ, इन्फर्मेसन यो के गरी कन्ज्युम गर्ने, के गरी यस्ता इन्फर्मेसनहरूलाई के गरी पर्गेल्ने, क्रिटिकल थिङ्किङ के गरी बढाउने भन्ने यो पब्लिक अवेरनेसको कामबाट पनि, त्यसपछि गएर डिजिटल IT स्कुलको माध्यमबाट पनि गरिरहेछौँ। पछिल्लो चरणमा हामीले त्यसलाई चाहिँ अनलाइन कोर्स, मुक कोर्स बनाउनमा पनि एउटा इफोर्ट चाहिँ अगाडि बढिरहेछ। अनि अर्को भनेको चाहिँ यो के हो भन्दाखेरि जस्तो पोल्युसन बढ्यो कसको जिम्मेवारी भने जस्तै प्रत्येकको जिम्मेवारी भन्छ हुन्छ आफ्नो क्षेत्रमा भने जस्तै यसमा पनि सबैको एकाडेमियाको पनि जिम्मेवारी हुन्छ, सरकारको पनि जिम्मेवारी हुन्छ, मिडियाको पनि जिम्मेवारी हुन्छ, नागरिक समाज संस्थाको पनि जिम्मेवारी हुन्छ। त्यसले गर्दा हामी आफ्नै आफ्नै भूमिकाहरू छन्, त्यो भूमिकामा चाहिँ नि आज मलाई अघि न कुरा गर्दा गर्दै लास्टमा जोडिहालेँ मैले 30 सेकेन्ड। अघि नै कुरा गर्दै गर्दैखेरि चाहिँ मिडियाको, इन्डिपेन्डेन्ट मिडियाको च्यालेन्जेस के हो भनेर भन्ने कुरा गर्दाखेरि मलाई काहीँ न काहीँ त्यो कुराहरू पनि आउँछन् जस्तो लागेको थियो होइन। हामीले जति लगानी गरिरहेछौँ त्यही अनुसारको आउटपुट हुने हो। यही डिसइन्फर्मेसन मिसइन्फर्मेसनमा हामीले कति गरिरहेछौँ, कति लगानी गरिरहेछौँ अथवा कति यसलाई हेरिरहेछौँ भन्ने हो। लक्ष्मणजीले बिहान ओरिएन्टेसन भयो त्यो ओपनिङमा के भन्नुभएको थियो भने हामीले चाहिँ डिसइन्फर्मेसनको न्यारेटिभ बनाएर त्यसको आधारमा चाहिँ डिजिटल सिभिक स्पेसमाथि अथवा चाहिँ यो के भन्छ सिभिल लिबर्टीमाथि केही प्रभाव पर्न सक्ने ट्रेन्ड देखिएको छ संसारभरि, त्यसमा छलफल गरौँ भनेर भन्नुभएको थियो। म त्यो खालको ओरिएन्टेसन आउँछ कि आउँदैन भनेर भनिरहेको थिएँ, त्यो कहीँ घुम्यो। तर लास्टमा मैले के जोडेँ भन्दाखेरि अहिले पछिल्लो चरणमा तपाईँले नेसनल साइबर सेक्युरिटी पोलिसीमा फेक न्युजको कुरा आएको छ, तपाईँहरूले कतिको हेर्नु भएको छ, फेक न्युजलाई नियन्त्रण गरिनेछ भनेर भन्ने आएको छ नेसनल राष्ट्रिय साइबर सुरक्षा नीतिमा। त्यसपछि गएर सोसियल मिडिया युजेज एन्ड रेगुलेसनमा चाहिँ डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युज भनेर आएको छ। पछिल्लो चरणमा आएको सूचना प्रविधि तथा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी न्युजमा चाहिँ नि त्यसमा फेक न्युज भनेर भन्ने आएको छ। अब तपाईँको मिडियाको चाहिँ नि अर्को मास मिडिया सम्बन्धी कानुनमा पनि त्यो आएको छ, मिडिया काउन्सिल सम्बन्धी कानुनमा पनि त्यो आएको छ।
भोलि यहाँ आएर त्यसले त्यसरी जसरी फेक न्युज अथवा डिसइन्फर्मेसनको डाइनामिक्स नेपालमा क्रिएट गरिँदैछ 4-5वटा कानुनको माध्यमबाट, त्यसले मिडियाको इन्डिपेन्डेन्समा के फरक पार्छ, त्यसले डिजिटल सिभिकमा के फरक पार्छ भन्ने एङ्गलबाट चाहिँ अलिकति आएन भन्ने मलाई फिल भएको, त्यो पनि डिस्कसन होस् भन्ने चाहिँ मैले राखेँ। Thank you.
धन्यवाद प्रश्नको लागि। अघि म चाहिँ यो पछिल्लो प्रश्नबाट जान्छु है, दिलीपजीको प्रश्न। उहाँले चाहिँ अब इभिडेन्सहरू पनि फेक क्रिएट हुन थाल्यो, के गर्ने भन्ने तपाईँको प्रश्न थियो होइन त। अब केही नगर्ने होइन, सोसियल मिडियामा सेयर नगर्ने, हल्ला नगर्ने होइन, हेर्ने, अनि यो गल्ती हो कि होइन, कतै यो फेक क्रिएटेड हो कि, कतै जोडजाड पारिएको हो कि भनेर सोच्ने, अनि त्यसको भेरिफिकेसन गर्ने। पत्रकार हो नि त, तपाईँ पनि पत्रकार हो। भेरिफिकेसन गर्ने, अनि भेरिफिकेसन गर्नलाई आफूले मात्र सकिन्न, टुलहरू पनि लगाउने, अरू विज्ञहरूलाई पनि सोध्ने, यो के होला भन्ने, आफै चाहिँ यो सही हो भनेर ब्रेकिङ गर्नु पनि नलाग्ने as a journalist. As a user फेरि पनि केही नगर्ने, आनन्दले बस्ने, हेर्ने, गलत पनि हुनसक्छ, सबै कन्टेन्ट क्रिएटेड हो भनिसकेपछि त यसले चाहिँ मलाई मिसइन्फर्म गर्न खोज्या हुन्छ भन्ने, कम्तीमा चाहिँ आफूले मिसइन्फर्मेसन वा डिसइन्फर्मेसन वा त्यस्तो खालको म्यानुफ्याक्चर्ड कुनै खालको चाहिँ भनौँ न दूषित दुष्सूचना चाहिँ नफैलाउने र आफ्नो समुदायलाई, आफ्नो परिवारलाई, तपाईँको आफ्नो चाहिँ नि सराउन्डिङ्सलाई चाहिँ यस्तो पनि हुन्छ है भनेर तपाईँले सही कुरो फैलाउनलाई कोसिस गर्ने, अरू के गर्ने कुरा होइन। अनि यहाँ अर्को सरले भन्नुभएको थियो कि किन हेर्ने भनेर। यस्तो छ, यो रिसर्चहरूले के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो अमेरिकामा, युरोपमा चाहिँ यो समाचार पढ्ने र समाचार नपढ्ने, तपाईँले भनेकै मेन स्ट्रिम मिडियाको होइन, समाचार पढ्ने र समाचार नपढ्नेहरू बिच गरिएको अध्ययनले चाहिँ नि समाचार पढ्नेहरूभन्दा समाचार नपढ्नेहरू बढी स्वस्थ भेटिए होइन। त्यसले गर्दाखेरि तपाईँलाई नपढ्ने पनि छुट छ, नपढ्न पनि पाइन्छ होइन। तपाईँलाई न्युज होलिडे भन्ने चलन छ, तपाईँ आनन्दले छुट्टीमा बस्न पाउनुहुन्छ। मैले अस्ति नै यहाँ काठमाडौँमा भेटेको थिएँ, 3-4 वर्षदेखि म त छुट्टीमा छु भन्नुभएको थियो। उहाँले समाचारै केही पढ्नु हुँदो रहेन रहेछ, सोसियल मिडिया पनि नचलाउने, केही पनि नगर्ने, आनन्द आफ्नो काम गर्ने हिँड्ने। त्यो गर्न सक्नुहुन्छ भने it's okay, सक्नुहुन्छ भने त्यो पनि राम्रै कुरा हो। तर जुन दिनदेखि युट्युबले, जुन दिनदेखि फेसबुकले पैसा दिन छोड्छ नि, तपाईँले भनेको अमेरिकामा वा कहाँ कहाँ भएका क्रिएटरहरूले कन्टेन्ट बनाउन छोड्छन्, त्यसपछि तपाईँले फेरि त्यही मेन स्ट्रिम मिडिया हेर्न पर्ने हुन्छ, किन सूचना त चाहियो। त्यस्तो लाग्छ मलाई। Thank you.
मैले के बोल्नु होइन, यहाँनिर अलि एग्रेसिभली नै भन्नुभयो, किन हेर्ने, मेन स्ट्रिम किन मानिदिनु पर्ने भन्ने कुरा रविजीकै कुरामा चाहिँ उ गर्छु। पुरानो भएको हिसाबले र सबै विषयवस्तु समेट्ने हिसाबले चाहिँ हामीले मेन स्ट्रिम भनिराखेको होला, तर मेन स्ट्रिममा नि भ्युज आउँछ, त्यो कुरामा हामी सबै नै एग्री गर्छौँ र तपाईँहरू पनि एग्री गर्नुहुन्छ। त्यसलाई चाहिँ हामीले क्वेसनिङ गरेर जानुपर्छ, हरेक कुरामा हरेक कन्टेन्टमा क्वेसन गरेर जानुपर्छ। कम्पेरिटिभली हेर्दा डिजिटल मिडिया अथवा न्यू मिडियाको तुलनामा पुराना मिडियाहरू केही अथेन्टिक छन् भन्ने कुरा चाहिँ सत्य हो, त्यसलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि मुभ अन कसरी हुने, मुभ अन हुनुपर्छ, न्यू पुराना मिडिया पनि मुभ अन हुनुपर्छ, नयाँले पनि पुरानासँग सिक्नुपर्छ र एकले अर्कालाई राइभलको रूपमा हेर्ने भन्दा पनि सहकार्य गरेर कसरी अगाडि जाने र भनेर चाहिँ त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। हस्, thank you.
Elon मस्कले पटक पटक भन्छ you are the media भन्छ कि अहिले, र त्यसको ठुलो इम्प्लिकेसन छ। कस्तो भन्दा अहिलेको जमानामा रेसिपिएन्टसम्म अथवा अडियन्ससम्म इन्स्टिट्युसन होस् अथवा लिडर्स हुन् अथवा पोलिटिसियन्स हुन्, डाइरेक्ट एक्सेस छ क्या ट्विटर, फेसबुक अनेक थरी प्लेटफर्मबाट। र अथवा हाम्रो मिडियाको चाहिँ रोल के त, what are the adding value के एड गरिरहेछ नि त। मैले पर्सनली भन्दाखेरि मलाई कुनै पनि इस्युमा पढ्नु पर्यो भने अलिकति इनडेप्थ एनालिसिस मजाले पढ्न मन लाग्यो भने एकदमै अप्सन्स कम छ क्या हाम्रो नेपालमा। यसो खोलेर कतै हेरौँ भने एकदम कमै छ क्या। सो मैले त्यति चाहिँ भने। र हाम्रो उहाँजीको प्रश्नमा चाहिँ यो राइट, एल्गोरिदमले literally they are shaping our behavior. हामीले के पढ्छौँ भन्ने कुरा एल्गोरिदमले नै सेप गरिरहेछ। आजकल त झन् हामी मेन सोर्स अफ न्युज चाहिँ फेसबुक होस् अथवा ट्विटर होस्, त्यहाँबाट स्क्रोल गर्दा गर्दै न्युज आउँछ, त्यो पनि हाम्रो हेडलाइन पढ्ने बानी भइसकेको छ। सो अब त्यो तपाईँको पर्सनलाइज्ड फिडमा के आउँछ भन्ने कुरा एल्गोरिदमले सेप गरिरहेछ क्या। सो अभियसली त्यसको धेरै ठुलो इम्प्लिकेसन्सहरू छन्। र अब not just Nepal, संसारभरिकै स्टेटहरूले, गभर्मेन्ट्सहरूले they are struggling to come up with ideas कसरी त्यसलाई लिमिट गर्ने भनेर होइन।
हाम्रो नेपालमा पनि अस्ति जुलाईमा के अरे एआई कन्सेप्ट पेपर सरकारले अनभेल गर्यो र अहिले चाहिँ एआई पोलिसी बनाउँदैछ हाम्रो एमओआइसी, के अरे Ministry of Information Communication Information Technology। र त्यसमा एक्चुली हाम्रो संस्थाले, मैले नै एउटा रिसर्च पनि लिड गरेर त्यसमा पनि सपोर्ट गर्दैछु। सो अब because it's very fast paced, एकदमै गाह्रो छ, तर त्यो डिरेक्सनमा अहिलेदेखि सोच्न थालेको त्यसलाई पोजिटिभली नै लिनुपर्छ र सकेसम्म जति सकिन्छ एआई लिट्रेसी र डिजिटल लिट्रेसी बढाउन सकियो भने I think 39 कि 35% छ हाम्रो नेपालमा डिजिटल लिट्रेसीको डेटा। अब त्यो भनेको अब गाउँ गाउँमा टिकटक छ, गाउँ गाउँमा फेसबुकको रिलहरू चलिरहेछ, तर इम्प्लिकेसन्स के हो त त्यसको भनेर बुझाउन सकिएको छैन। I think त्यहाँ त्यति मात्र गर्न सकियो भने हामीले हेर्ने सबै थोक ट्रु नै हुन्छ, राइट नै हुन्छ भन्ने एक किसिमको त्यति मात्र बुझ्न सक्यो भने I think that will be a very good step forward. Thank you.
एआईको कुरा, टेक्नोलोजीको कुरा डेमोक्रेसीमा के प्रभाव पार्छ भनेर भन्ने तपाईँहरू कतिले फलो गर्नुभएको छ? गएको हप्ता रोमानियाको इलेक्सन रोकियो, एकदम संसारमा अनप्रेसिडेन्टेड हिसाबले रोमानियाको इलेक्सन रोकियो। त्यसमा चाहिँ सोसियल मिडिया स्पेसली टिकटकले चुनावमा के गरी प्रभाव पार्दैछ भनेर भन्ने हिसाबले पहिलो फेजको इलेक्सन भइसकेपछि रन अफमा गएको इलेक्सनलाई चाहिँ इलेक्सन हुनुभन्दा अगाडि, भोटिङ हुनुभन्दा 48 आवर्स अगाडि चाहिँ रोकियो।